निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति सरकारले आज तोक्दैछ। आज सरकारले स्थानीय तहको मिति घोषणा गर्ने तयारी गरिरहेको छ र त्यसको लागि आज तीन तहको मन्त्री परिषदको बैठक बस्दैछ। पहिलो तहको मन्त्री परिषद बैठकमा स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन सरकारले औपचारिक रूपमा बुझ्दैछ। हुन त यसभन्दा करिब 2 महिना अगाडि नै स्थानीय पुनर्संरचना आयोगले प्रतिवेदन सरकारलाई बुझाएको थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो प्रतिवेदन स्वीकारिसक्नु भएको थिएन। यानि कि मन्त्री परिषदले त्यो प्रतिवेदनलाई औपचारिक रूपमा घोषणा गरिसकेको थिएन र आजको पहिलो बैठकले स्थानीय पुनर्संरचना आयोगले तयार पारेको स्थानीय वर्गीकरण अथवा स्थानीय तहको सङ्ख्याको सन्दर्भमा आज विशेष रूपमा छलफल गरेर टुङ्ग्याउनेछ। र त्यसैगरी दोस्रो मन्त्री परिषद बैठकमा विभिन्न किसिमका समस्या अथवा राजनीतिक सहमतिको लागि सरकारले आह्वान गर्नेछ भने तेस्रोको लागि विभिन्न राजनीतिक नियुक्ति अथवा संवैधानिक नियुक्ति र राजदूत नियुक्तिको निर्णय सरकारले आज गर्दैछ। विशेषतः सरकारले मधेसमा स्थानीय तहको संख्या थप्ने, स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने र राजदूत नियुक्ति लगायतका सन्दर्भमा आज तीन तहको मन्त्री परिषदको बैठक बस्न लागेको र सरकारले त्यही नै निर्णय गर्ने तयारी गरेको छ। यतिखेर संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयमा सत्तारूढ दल प्रमुख प्रतिपक्ष नेकपा एमाले र असन्तुष्ट मधेसी मोर्चा बीच निकै लामो समयदेखि असन्तुष्टि र मत मतान्तर रहँदै आएको छ। आज सरकारले मधेसी मोर्चासँग सहमति नभए पनि अथवा मधेसी मोर्चा स्थानीय तहको निर्वाचनमा जानको लागि संविधान संशोधनको विषयलाई आफ्नो बटम लाइन बनाइरहेको अवस्था छ र त्यसलाई चिरेर भए पनि अघि बढ्ने साहस गर्दैछ, किनकि 19 वर्ष भयो स्थानीय तहको निर्वाचन हुन सकेको छैन र 19 वर्षदेखि स्थानीय तहमा कर्मचारीले काम गर्दै आएका छन् र स्थानीय तह अस्तव्यस्त छ। र त्यसैगरी आज जुन किसिमको सरकारले महत्त्वपूर्ण केही निर्णय गर्दैछ त्यसले नेपालको राजनीतिको निकास अथवा समस्या सुल्झाउने या बल्झाउने दुवै देखिएको छ। मधेसी मोर्चा भन्छ असन्तुष्ट पक्ष अथवा मधेसी मोर्चा संविधान संशोधन गरेर मात्रै स्थानीय तहको निर्वाचनमा जानुपर्ने अड्डी कस्दै आएको छ। तर नेकपा एमाले, प्रमुख प्रतिपक्ष नेकपा एमाले भने स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने पहिलो प्राथमिकता हो भनेर भन्दै आएको छ। यही बीचमा सरकार अलमलमा परेको थियो र हिजो अस्ति र करिब एक हप्ताका बीचमा सरकार र मधेसी मोर्चा अनि त्यसै गरी प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच पटक पटक यी समस्या सुल्झाउने विषयमा छलफल भए, तर सहमति हुन सकेका छैनन्। त्यसकारण यो विमतिका बीचमा पनि सरकार स्थानीय तहको निर्वाचनमा जाने तयारीमा पुगेको छ र आज सरकारले स्थानीय तहको मिति घोषणा गर्दैछ। तर असन्तुष्ट पक्ष मधेसी मोर्चा भने स्थानीय तहको वर्गीकरण अथवा स्थानीय तहलाई कुन तह अन्तर्गत राख्ने, केन्द्र प्रदेशले सिधै हेर्ने या प्रदेशले हेर्ने भन्ने विषयमा मधेसी मोर्चाले असन्तुष्टि जनाउँदै आएको छ। प्रदेश अन्तर्गत स्थानीय तहको वर्गीकरण हुनुपर्छ र त्यसै गरी स्थानीय तह सञ्चालन हुनुपर्छ भन्दै आएका छन्। आज हामी यिनै विषय प्रसङ्ग र स्थानीय तहको सङ्ख्याको बारेमा मधेसी मोर्चाले असन्तुष्टि पोख्दै आएको छ। आयोगले मुलुकभर 719वटा गाउँ नगरपालिकाको सङ्ख्या तोकेको छ। त्यसमध्ये तराईका 20 जिल्लामा 240 अर्थात् 34% सङ्ख्या तोकेको छ भने पहाडी र हिमाली जिल्लामा 779 अर्थात् 66% स्थानीय निकायको संख्या तोकेको छ, जुन मधेसी मोर्चाले यसलाई असन्तुष्टिको रूपमा जनाउँदै आएको छ। मधेसी मोर्चाले जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या तोकिनुपर्छ भनेर आफ्नो राजनीतिक अडान राख्दै आएको छ। तर स्थानीय पुनर्संरचना आयोगले भनेदेखि हिमाल पहाडको संख्या बढाएको छ, जहाँ भूगोलको प्रतिनिधित्वलाई अलि बढी प्राथमिकता दिएको देखिन्छ। र यिनै विषय सुल्झाउनको लागि स्थानीय पुनर्संरचना आयोगको केही संख्या 2 नम्बर प्रदेशको संख्या हेरफेर गर्नको लागि सरकारले आयोगलाई निर्देशन दिने पनि बुझिएको छ। र आज हामी यिनै संविधान संशोधन, स्थानीय तहको निर्वाचनको सकस र मधेसी मोर्चासँग हुन नसकेको सहमति र त्यसै गरी सरकार परिवर्तनसम्मका चलखेलका विषय प्रसङ्ग जोडेर गम्भीरताका साथ आज हामी यो विषयमा छलफल गर्नेछौँ। र हामीसँग छलफलका क्रममा विभिन्न दलका राजनीतिक नेताहरू पनि सहभागी हुनुहुन्छ। एउटा योसँग सम्बन्धित एउटा सामग्री तपाईँ प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन आजको सन्दर्भ हेर्दै गर्नुहोला। निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ।
संविधानमा आगामी माघ पहिलो साताभित्रै तिनै तहको निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको भए पनि दलहरू केही समय स्थानीय तह कि स्थानीय निकायको निर्वाचन भन्नेमै अल्मलिए। सँगै मधेसी मोर्चाको माग अनुसार संविधान संशोधनपछि निर्वाचनको मिति घोषणा गर्ने कि निर्वाचनको मिति घोषणापछि मात्र संविधान संशोधनको विषयमा छलफल गर्ने भन्नेमा दलहरूबीच मतभेद कायमै छ। अझै पनि मधेसी मोर्चा संविधान संशोधन बिना निर्वाचनको मिति घोषणा भए आन्दोलनमा जाने चेतावनी दिइरहेको छ। तर पछिल्लो समय प्रमुख दलहरू स्थानीय निर्वाचनका लागि गम्भीर देखिएका छन्।
निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण।
असन्तुष्ट पक्षको माग सम्बोधन गरेर अघि बढ्नुपर्ने भए पनि तत्काल निर्वाचनमा जानुपर्ने निष्कर्षमा प्रमुख दलहरू पुगेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले संविधानको पूर्ण कार्यान्वयनका लागि तिनै तहको निर्वाचन आवश्यक रहेको भन्दै राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनुभयो।
यो नेपालमा संविधान बन्यो, संविधान सभाबाट अझै संविधानको कार्यान्वयन हुन सकेको छैन। यो संविधानको कार्यान्वयनका निम्ति तीनटा चुनाव हुनु जरुरी छ। त्यो माघ 7 गते, आउँदो माघ 7 गतेभित्र तीनवटा चुनाव हुनु जरुरी छ। एउटा स्थानीय तहको, प्रान्तको, राष्ट्रिय चुनाव। त्यो चुनाव भएको खण्डमा मात्रै देशमा एउटा निर्वाचित सरकार बन्न सक्छ। स्थानीय तहमा स्थानीय सरकारै हो, त्यो स्थानीय सरकार स्थानीय तहमा बन्न सक्दछ, प्रान्तीय सरकार प्रान्तमा बन्न सक्छ, राष्ट्रिय सरकार केन्द्रमा बन्न सक्छ। त्यसै कारण चाहिँ यो तीनटा चुनाव महत्त्वपूर्ण छ।
संविधान संशोधनप्रति नेपाली कांग्रेस लचिलो भए पनि नेपाली कांग्रेसभित्रै पनि कतिपय नेताहरू संविधान संशोधन थाती राखेर भए पनि निर्वाचनमा जानुपर्ने बताउँदै आएका छन्।
संघीयताको सवाल, लोकतन्त्रको सवाल र गणतन्त्रको सवाललाई सबैभन्दा व्यवस्थित गरेर अब यो मुलुकलाई उन्नतिको शिखरतर्फ लिएर जानेछ, आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउनेछ। यो विश्वास नेपाली कांग्रेसका माथि गर्न सकिन्छ।
संविधान संशोधन र स्थानीय निकायबारे सरकार र मोर्चाबीच पटक पटक छलफल भए पनि मोर्चाले पहिले संविधान संशोधन हुनुपर्ने अडान राख्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तत्कालै निर्वाचन मिति घोषणा गर्न सरकारलाई दबाब दिँदै आएको छ। संवैधानिक बाध्यताका कारण पनि दलहरूबीच सहमति कायम गर्दै निर्वाचनमा केन्द्रित हुनुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेराम्यान नवीन राणाका साथ समिता लुइटेलको रिपोर्ट।
निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ। सरकारले आज स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको छ। यही बीचमा राजनीतिक ध्रुवीकरण पनि बढ्दो छ र यही बीचमा आज सरकारले अथवा मन्त्री परिषद तीन तहको मन्त्री परिषदको बैठक बसेर स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने तयारी सरकारको छ र यतिखेर मन्त्री परिषदको बैठक पनि जारी छ। र यही बीचमा मधेसी मोर्चाले संविधान संशोधनको विषयलाई नटुङ्गाएसम्म स्थानीय तहको निर्वाचनको मिति घोषणा गरियो भने त्यसको प्रतिकार गर्ने चेतावनी दिइरहेका छन् र यतिखेर मधेस केन्द्रित दलहरूको पनि आन्तरिक छलफल जारी छ। र यही सकसका बीचमा स्थानीय तहको निर्वाचन सम्भावना छ र संविधान संशोधनलाई नटुङ्गाइकन स्थानीय तहको निर्वाचनमा जाँदाखेरि समस्या कसरी उल्झिन्छ भन्ने सवालमा आज हामी विशेष रूपमा सवाल जवाफ र छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री प्रभु शाह, त्यसैगरी नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर वंशीधर मिश्र र त्यसैगरी सद्भावना पार्टीका महासचिव राजीव झा आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई स्वागत छ यहाँलाई। साजु, स्थानीय तहको निर्वाचन चाहिँ सरकारले मिति घोषणा आज गर्छ।
सरकारको र अहिले देशको पहिलो प्रायोरिटी भनेकै, पहिलो प्राथमिक भनेकै संविधानको संशोधन, परिमार्जन र सर्वस्वीकृत गराउँदै कार्यान्वयन गर्ने हो। त्यसले चुनाव घोषणा गर्दैमा संशोधनको प्राथमिकताबाट हट्यो भने जो आशंका छ त्यो गर्न जरुरी छैन। सरकारको पहिलो प्राथमिकता भनेकै संविधान संशोधन हो, संविधानको परिमार्जन हो र सबै जनताको स्वीकृत गर्दै कार्यान्वयन गर्नु हो। त्यसैले यो हाम्रो प्रायोरिटी तल भयो कि संशोधनको प्रायोरिटीबाट सरकार विचलित भयो भन्ने शङ्का नगर्न म आग्रह गर्छु।
संविधान संशोधनलाई थाँती राखेर स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दा समस्या सुल्झिने कि बल्झिने भन्ने त त्यसै देखिन्छ।
त्यस्तो होइन, बल्झिन्छ, देश सङ्कटग्रस्त जान्छ, द्वन्द्व चर्किन्छ।
समस्या त बल्झिने देखिने भयो।
त्यसैले यो सङ्क्रमणकाल हामी अनुमान गरेका थियौँ संविधान घोषणा गरिसकेपछि सङ्क्रमणकालको अन्त हुन्छ, द्वन्द्वको समाप्ति हुन्छ। तर संविधान घोषणा गरिसकेपछि त्यो चर्कियो र अहिले यो सरकार बनिसकेपछि र यो प्राथमिक हाम्रो संविधान संशोधन हो भनिसकेपछि देश अलिकति साम्य जस्तो देखिएको छ र हामी के आशावादी र विश्वस्त छौँ भने
आजसम्म देश साम्य जस्तो देखिन्छ। आज सरकारले मिति घोषणा गरेपछि देश फेरि अशान्तितर्फ उन्मुख हुन्छ।
हो त्यो द्वन्द्व हो। त्यसैले यो सङ्कट झन् सङ्कट थपिन्छ, द्वन्द्व चर्किन्छ। त्यसैले हाम्रो र यो अहिलेको सरकारको प्रायोरिटी संशोधनलाई हटाउने, संशोधन गर्दै नगर्ने भन्ने होइन, संशोधन पनि सँगै चलाउने र चुनाव पनि अगाडि बढाउने होला भन्ने लाग्छ। त्यसैले
होला नभन्नुहोस् न, तपाईँ नेकपा माओवादी केन्द्रको एउटा जिम्मेवार नेता, पूर्व मन्त्री हुनुहुन्छ, तपाईँले होला भन्नु भने झनै आशंका हुन्छ।
हो
स्पष्ट भन्नुहोस्, सरकारको तयारी कस्तो छ?
होइन, आशंका गर्न जरुरी छैन। मैले स्पष्ट छु, सरकारले आफ्नो प्राथमिकता संविधान संशोधनलाई अगाडि बढाएको तपाईँ हेरिराख्नुभयो होला। अहिले संसद नभइसकेको र मात्र संशोधनको प्रक्रिया अगाडि छैन, त्यसमा पनि परिमार्जन गर्दै सबैलाई मान्य हुने ढङ्गले अगाडि बढाउने नै प्रयास हो। स्थानीय तहको सङ्ख्यामा पनि थपेर त्यसलाई मिलाउने प्रयास हो र सँगै चुनावको मिति पनि अगाडि बढाउने प्रयास हो। त्यसैले एउटालाई रोकेर अर्को गर्ने पहिलो प्रायोरिटी भनेको संशोधन हो, दोस्रो प्रायोरिटी भनेको कार्यान्वयन हो।
त निर्वाचनको मिति घोषणा गरिसके पछाडि सरकारले पहिलो प्राथमिकता त स्थानीय तहको निर्वाचन देखिन्छ नि त।
कार्यान्वयनको एउटा पार्ट, एउटा खुट्किला भनेको स्थानीय चुनाव हो। होइन, यसो हेर्दा बाहिरी रूप पक्षमा त्यो देखिए पनि, किन संसद त अहिले छैन, अधिवेशन भोलि बस्दैछ, भोलि बस्ने बित्तिकै त्यो प्रायोरिटीमा आउँछ, त्यो प्रक्रियामा आउँछ र त्यो छिटै टुङ्ग्याउने गरी आउँछ।
छैन, बस्छ भोलिदेखि।
त्यसैले यसमा संशोधनलाई अब यति थाती राखेर अब चुनावतिर गयो, कार्यान्वयनतिर गयो, अब प्राथमिक यो सरकारको संशोधन होइन, संविधानको सर्वस्वीकृति छैन भन्ने कुरामा आशंका गर्न जरुरी छैन। अहिले पहिलो प्राथमिकता भनेको यो सरकारको र देशको पनि यो द्वन्द्वको समाप्ति नै पहिलो प्राथमिकता हो। चुनाव भनेर द्वन्द्व चर्काउने कि द्वन्द्व समाप्त गर्ने, हाम्रो पहिलो प्रायोरिटी भनेकै द्वन्द्वको अन्त गर्ने जुन काम हुन्छ त्यो काम सबभन्दा देशलाई फाइदाजनक छ।
झाजी, आज सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्यो भने द्वन्द्व सुल्झिन्छ कि बल्झिन्छ?
पहिले त सबभन्दा पहिले के छ तपाईँको यो 2007 सालको आन्दोलन अथवा तपाईँको 2036 सालको आन्दोलन, 2062-63 को आन्दोलन, यो दुई पछाडिको आन्दोलनलाई छोडिदिने हो भने 2062-63 को जुन आन्दोलनबाट लोकतन्त्रको स्थापना भएको थियो त्यति बेला त्यो आन्दोलन गर्ने एउटा नेपाल सद्भावना पार्टी पनि हो र सद्भावना पार्टीकै कार्यालयमा बसेर यो आन्दोलनको पूर्व जुन तयारी हुन्छ त्यो डकुमेन्टेसन हुन्छ, त्यो डकुमेन्टेसन नेपाल सद्भावना पार्टीको कार्यालयमा बनेको थियो। मैले यो कुरा उठाउनु परेको कारण के हो, हाम्रो त्यसमा माधव नेपालजीको कुरा, तपाईँको केपी ओलीज्यूको कुरा सबै राखिदिनु भएको हाम्रो माननीय डाक्टर वंशीधर मिश्रजी हुनुहुन्थ्यो। उहाँले सुझाव दिनुभएको थियो त्यो यस्तो यस्तो कुरा राख्नुपर्छ आदिवासी जनजातिको लागि, दलितको लागि, मधेसीको लागि, मुस्लिमको लागि, पहाडको लागि उहाँले दिनुभएको थियो। त्यही आयोग अनुसार तपाईँको लोकतान्त्रिक आन्दोलन भएको थियो र लोकतान्त्रिक आन्दोलनको पछाडि अन्तरिम संविधान बनेको थियो। त्यति बेला जुन तपाईँको संविधान बनेको थियो त्यो त्यति बेला पुरै पुगिसकेको थियो सबैको लागि, यो लोकतन्त्र आइसकेको थियो, पूर्ण लोकतन्त्र यो देशमा आइसकेन। त्यसैले त फेरि संविधान बनाउनु पर्यो, फेरि संविधान बनाउनु पर्यो। त्यो 62-63 को लोकतान्त्रिक आन्दोलनको पछाडि बनेको अन्तरिम संविधानमा सबै पक्षले सबै पक्षको भावना, सबै पक्षको अधिकार समावेश गरिएको थिएन। त्यसैले फेरि तपाईँको संविधान बनाउनु पर्यो। त के यो संविधानले लोकतन्त्र, पूर्ण लोकतन्त्र आइसकेको छ? आदिवासी, जनजाति, मुस्लिम, महिला सबैले पाइसकेका छ।
यो संविधान त सम्झौताको दस्तावेज हो भनेर प्रष्टै भनिसकिएको छ।
यो संविधान घोषणा सुन्नुहोस्, पहिले यो संविधानमै प्रश्न छ। यो संविधानकै 295 को धारा 295 को 3 मा के भनिएको छ भने कि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको घोषणा हुनुपर्छ, स्थापना हुनुपर्छ। त्यो कहीँ पनि भएको छैन। स्थानीय निकायको जुन स्थानीय निकाय पुनर्संरचना आयोगले
त्यसो भए तपाईँले अलिकति पृष्ठभूमि जोडेर भन्न खोज्नुभयो, संविधानमा असन्तुष्टि छ, संविधान अपूर्ण छ। हुन त सबैले भनेको छ यो संविधान सम्झौताको दस्तावेज हो।
संविधान जब संविधान अपूर्ण छ, संविधानकै धारा 295 मा लेखेको छ कि स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र, त्यो भएको छैन, कसरी चुनाव हुन्छ?
त्यो त झाजु सबैका विषय सबैका मुद्दा 100% नै संविधानमा आउँछ भन्ने कुरा त असम्भव कुरा हो।
पहिले एक मिनट सुनिदिनुहोस्, एक मिनट सुनिदिनुहोस्। त्यो छैन, यो संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, विशेष क्षेत्र छैन, त्यो कसरी चुनाव हुन्छ? बिना संविधानको संशोधन चुनाव त हुने सवालै छैन, सम्भवै छैन।
छैन। तपाईँलाई एकैछिन रोकेँ डाक्टर मिश्रज्यू,
त्यस
हजुर,
उहाँले भन्नुभयो संविधान संशोधनको विकल्प बिना स्थानीय तहको निर्वाचन सम्भव छैन भन्नुभयो उहाँले। तपाईँहरू कसरी सम्भव छ भन्दै हुनुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। र यो साह्रै जुन लामो समयदेखि यो संविधान संशोधन र स्थानीय चुनावलाई एकअर्काको चाहिँ नि विपरीत गरिकन एकअर्काको प्रतिस्पर्धी, एकअर्काको चाहिँ विरोधी विषयको रूपमा उठाइराखेको स्थिति छ नि, त्यो चाहिँ नि अहिले एउटा खालको समझदारी विकसित हुँदै त्यो टुटेको छ। र अघि हाम्रो प्रभु शाह मान्यजीले भन्नुभयो नि, अब उहाँहरूले अब संविधान संशोधनलाई प्राथमिकताको विषय बनाउन सक्नुहुन्छ, त्यो ठिकै हो, आफ्नो धारणा बुझाइ हो। मधेसी मोर्चाको लागि पनि त्यो चाहिँ विषय हुन सक्छ। हाम्रो लागि चाहिँ नि के हो भने संविधान संशोधन एउटा विषय आफ्नो ठाउँमा छ, संशोधनीय दस्तावेज हो, त्यस कारण संशोधन हुन सक्छ, तर त्यसको कन्टेन्टमा हाम्रो विरोध पनि छ र हामीले तदनुसार गर्छौँ।
डाक्टर साहब, तपाईँहरू तिनैजना मधेसका प्रतिनिधित्व गर्नुहुन्छ, दुई पक्षलाई संविधान संशोधन आवश्यक छ, एक पक्षलाई चाहिँ किन छैन?
तर मैले भन्न खोजेँ, अब म पुरा गर्छु कुरा, होइन, अब
तपाईँले देखेको मधेस किन फरक छ?
हो त्यो त छलफल हुँदै जाँदाखेरि थाहा हुन्छ। किनभने के छ भने त्यो फरक तथ्यको आधारमा छ भने हाम्रो बुझाइ छ र त्यसै कारणले विभिन्न पार्टी हुन्छ नि त, आफ्नो फरक हुन्छ। हामीलाई के लाग्छ भनेदेखि अहिलेको प्राथमिकता भनेको चुनाव हो र संविधान संशोधन भन्ने कुरा यो संशोधनीय दस्तावेज हो, यो हुँदै जान्छ र यसलाई चाहिँ के छ भने अब नयाँ फ्रेस म्यान्डेट सङ्घीय संसद आइसकेपछि त्यसपछि पनि चाहिँ त्यो संशोधनको सम्भावना रहिरहने हो। तर एउटा विषय, सबभन्दा गम्भीर विषय के यो बिचमा थियो भने कि यो चाहिँ प्रक्रियामा हामीले अवरोध गरिराखेका थियौँ। खास गरिकन संविधान संशोधनकै प्रस्तावै ल्याउने कुरामा हाम्रो विमति रहेको थियो, तदनुसारको चाहिँ हुन्थ्यो र त्यसले गर्दाखेरि यो संविधान संशोधन प्रक्रियामै चाहिँ पस्न नसकेको स्थिति थियो। फेरि पनि एउटा समझदारी डेभलप भएर एक खालको चाहिँ स्थिति उत्पन्न भयो, त्यो तपाईँको चाहिँ के छ भने प्रस्तुतसम्म भएको स्थिति हो। अब अहिले सरकारले विभिन्न पक्षसँग कुरा गरिकन, खास गरिकन हाम्रो पार्टीसँग पनि अहिलेका सत्तारूढ दलहरूका शीर्ष नेता तहमा कुरा भएपछि एउटा स्थिति के बनेको छ भने संविधान यतापट्टि चुनावको चाहिँ मिति घोषणा गर्ने भनेको चुनाव भइहाल्ने त्यही मितिमा त होइन, मिति घोषणा भएको मितिमा हुन्छ, घोषणा गरेको दिन चुनाव होइन, आज होइन। तर के हो त भन्दाखेरि यो बिचको समयमा संविधान संशोधनको प्रक्रिया जुन छ त्यसलाई पनि अगाडि बढाउने भन्ने अघि उहाँले भन्नुभयो नि, यो एउटा चाहिँ के हो भने सबै पक्षको चाहिँ विन विन सिचुएसन भन्छ नि, यो संवादबाट एउटा समझदारी डेभलप भएको स्थिति छ। त्यस कारणले यसलाई नबिगारौँ, यसलाई नबिगारौँ।
संविधान संशोधनभित्रका विषयवस्तुमा छलफल नभइकन काहीँ संविधान संशोधन विषय सँगै अगाडि बढ्छ, त्यो त अलिकति भन्नुहोस् त तपाईँ।
त्यस कारणले मैले भन्दैछु नि त, यसमा हाम्रो पार्टी लचक हुँदैछ, किनभने तपाईँले सुनिसक्नुभयो कि संविधानको घोषणा गरेको खण्डमा, मिति घोषणा गरेको खण्डमा, मिति घोषणा गरेको खण्डमा
हुँदैछ। स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको सन्दर्भमा अथवा मिति घोषणा गरिसके पछाडि नेकपा एमाले संविधान संशोधनको प्रक्रिया जान तयार छ।
पछाडि प्रक्रियामा जान तयार चाहिँ हुन्छ भन्ने एउटा चाहिँ सम्भावना चाहिँ बलियो छ।
प्रभु साहु।
त्यसो भएको हुनाले के छ भने एउटा खालको निकास निस्किन सक्छ र जहाँसम्म त्यसको कन्टेन्टको विषय छ त्यो दोस्रो चरणमा हामी छलफल गर्दै जाउँ। त्यसमा चाहिँ नि विमति रहेको अवस्था त सबैलाई प्रश्नै छ, त्यो छलफल गरौँ।
हिजोसम्म तपाईँहरू स्थानीय तहको निर्वाचन अथवा संविधान संशोधनको त विकल्प छैन, कुनै औचित्य छैन, औचित्य पुष्टि गरेर भन्दै हुन्थ्यो। कम्तीमा तपाईँहरू त अब प्रक्रियामा जान तयार हुनुभयो नि, सम्भावना र रहेछ त।
ठिक छ।
अनि यत्रोसम्म राजनीतिक डेडलाइन, यत्रो समयसम्म राजनीतिक अवरोध गरेर बसेको एमाले किन जिम्मेवार पार्टीको यस्तै हुन्छ राजनीति, यस्तै हुन्छ।
औचित्यका सवालमा हाम्रो अडान आफ्नो ठाउँमा यथावत छ। त्यसकारण एकदमै यस्तै हुन्छ। जिम्मेवार म तपाईँलाई बताउँछु, यसको तर्क छ। हामीले पहिले पनि भनेका थियौँ कि यो संविधानको जुन सीमाङ्कन सम्बन्धी मुद्दा हो त्यस कारणले हामीले रोक्या हो।
डाक्टर साहब, तपाईँले पृष्ठभूमि धेरै तपाईँले पृष्ठभूमि न
अब ठिक छ, म तपाईँलाई के बताउँछु भने हेर्नुहोस्, राजनीतिक निकासको लागि हामीले एउटा खालको चाहिँ संवादको त पहिले पनि तपाईँलाई याद होला, पटक पटक गरेका छौँ, संवाद गरौँ, संवाद गरेर एउटा राजनीतिक यस हो।
2074 साल माघ 7 गते भित्र नयाँ संविधान कार्यान्वयन गर्नुपर्नेछ, तपाईँलाई थाहा छ। अब हामीले आजको तपाईँलाई आजको मितिसम्म तपाईँलाई भन्नुपर्दाखेरि अब हामी दिनमा होइन घन्टामा काम गर्नुपर्छ।
त्यसै कारणले हामी के छ भने लचकताका साथ समझदारीमा आउँदैछौँ। बिल्कुल बिल्कुल।
तपाईँहरू त संविधान संशोधनको प्रक्रियामा त आउनु हुँदो रहेछ त, अनि 6-6 महिनासम्म सरकारलाई अड्काइदिएर यस्तो नै गैर जिम्मेवारी राजनीति हुन्छ।
हिजो पनि सुन्नुहोस्, हिजो पनि हामी थियौँ,
पहिले एमाले
अनि
सरकारले गैर जिम्मेवार व्यवहार गरेको हुनाले यस्तो भएको हो,
यही संशोधन प्रस्ताव पेश गर्दा त्यो ठिक थियो। एमाले नै संशोधन प्रस्ताव पेश गरेको थियो यही जुन अहिले छ त्यति बेला त ठिक थियो। सरकारबाट हट्ने बित्तिकै त्यो एकदम माने
थिएन। यो एउटा ठुलो
अनि एमालेको
देशद्रोही भइसक्यो,
गलत भयो,
सरकारको पालामा
राष्ट्रघाती भइसक्यो, त्यस्तो
आएको थिएन।
संशोधन प्रस्तावलाई तपाईँले चाहिँ किन नस्वीकारेको?
एमालेको भइरहेछ। अनि एउटा त्यो
एमालेको केपी शर्मा ओलीले ल्याएका कुनै पनि प्रस्ताव तपाईँलाई स्वीकार्य भएन अनि समस्या।
चुनावको कुरा गर्दै हुनुहुन्छ, म बिचमा डिस्टर्ब
होइन,
प्रभु साजु,
गरेँ
त्यो गलत
म प्रभु साजुलाई नै जोड्छु अलिकता।
डाक्टर साहबलाई। म
यस्तो मतान्तरको बिचमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेर अनि 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन सम्भव छ जहाँ
एक मिनट, त्यो राज्य पुनर्संरचना समितिमा नै हामीहरूलाई विवाद छ।
होइन, मेरो विचारमा यो दुईटै प्रवृत्ति, संविधान भनेको छुनै नसक्ने, संविधान जो बनाइसक्यो अब यसलाई छुनै सक्नु हुँदैन, यसलाई संशोधनै जरुरी छैन, यो जो छ एकदम सत्यको ठुलो दस्तावेज हो, यो ब्रह्म अस्त्र छ जस्तो भन्ने एउटा जो तर्क छ त्यसले पनि देशलाई मुठभेडमा लाने भन्ने अति एउटा सोच छ।
सङ्ख्यामै चित्त बुझेको छैन?
अर्को भने यो संविधानै मान्दिनँ, यो त हाम्रो सहमतिको विपरीत हो, यसलाई जलाउँछु र यसलाई मान्ने हुँदैन, पुनर्लेखन गर्नुपर्छ भन्दा दुइटै अति छ।
तपाईँका दायाँ र बायाँ बसेका दुवै अति हुन्।
हो, दुइटै अति हो, दुइटै अति हो। संविधान भनेको हो, हिजो जो सहमति भएको थियो, म डाक्टर साहबलाई भन्छु, तपाईँको पार्टी पनि हिजो मधेसी आन्दोलनकारी शक्तिहरूसँग सम्झौतै गरेको थियो नि, मधेस
मलाई त्यस्तो लाग्दैन।
डाक्टर साहब,
त्यो सम्झौतामा अडिग छौँ,
प्रदेश बनाउने हो, त्यो मधेस प्रदेश बनाउने त थियो,
अनि
बनायौँ।
अनि मधेस प्रदेश त खै त तपाईँहरूले त त्यहाँ पहाड हिमाल तराई हो, त्यो संविधानमै छ नि, अन्तरिम संविधानमै छ, हिजोको सहमतिमै छ, हिजोको संविधानमै छ।
तपाईँले त्यो अक्षरै पढ्नुहोस्, त्यो सम्झौतै आफै हो, अन्तरिम संविधानमा मात्रै छैन, त्यो सम्झौतै शान्ति मन्त्रालयबाट मैले लिएर पढेको छु। त्यसमा के भनेको रहेछ भने मधेस प्रदेश लगायत
मधेस प्रदेश भन्ने शब्द, मधेस प्रदेश
नेपालमा विभिन्न विभिन्न प्रदेशहरू हुनेछन्।
त्यस्तो थिएन डाक्टर
त्यसै
भन्ने शब्द त
साहब,
कारणले हेर्नुहोस्,
रहेछ, शब्द चाहिँ
त्यस्तो
त्यसै कारणले
छैन।
छैन, म शब्द भन्छु, त्यस्तो होइन डाक्टर साहब, त्यस्तो होइन डाक्टर साहब, त्यो भाषा अझ पनि त्यो लिखितम छ, अन्तरिम संविधानमै छ, लिखित पनि छ, सिधा जनजाति उत्पीडित क्षेत्र र मधेसको जनताको भावना अनुसारको मधेस प्रदेश सहितको प्रदेशहरू हुनेछ भन्ने शब्दलाई
मुटुमाथि ढुङ्गा राखेर 2 नम्बर प्रदेश हामीले सहनु परेको छ। अहिले प्रदेश नम्बर 2 जुन भनेको छ नि, लिखित छँदैछ नि, मैले बोकेर हिँडेको छु।
मधेस प्रदेश भन्ने शब्द चाहिँ छैन।
पनि,
छ
अनि
अनि जनताको मधेसी जनताको भावना अनुसार, अनि मधेसी जनताको भावना भने बुझ्नु
त छ नि त, अहिले त प्रदेश नम्बर 2 त मधेस प्रदेश भइगयो।
एउटा के
पर्दैन
ठिक छ, मधेसी जनताको भावना त हो नि त,
भनाइ स्थानीय
हो।
त्यसको
निकायको
सुन्नुहोस् न,
के
पुनर्संरचना
अहिले त्यो त भयो। दोस्रो तपाईँले सहमति गरे होइन, पहिचान र अधिकार, पहिचान र सामर्थ्यको आधारमा प्रदेश बनाउने, त्यो पनि मिस्टेकले सही गर्नुभएको थियो,
होइन, सही अनुसार धेरै काम भएको छ, धेरै काम
त्यो पनि भयो। अस्ति काङ्ग्रेस र एमाले जो दस्तावेज लानुभयो 7 प्रदेशको, केपीजी र हाम्रो सुशील कोइरालाले सही गरेर नवलपरासीदेखि लिएर
भएको। कहिले त्यो भन्नुहोस् है, फेरि त्यो जरुरी छ भन्न।
सोह्र बुँदे सहमति,
त्यो सबभन्दा
बर्दियासम्म,
16 बुँदे
विवादास्पद त्यो छ,
सुन्नु बर्दियासम्मको प्रदेशको तपाईँहरू त्यति बेला मधेसी मोर्चा
सहमति डाक्टर साहब।
त्यसमा बर्दियावाला प्रदेश छैन, त्यो गलत कुरा हो।
विरोधमा हुँदा हो, तपाईँको
के छ भने मस्यौदामा, उहाँले मस्यौदाको कुरा गर्दै हुनुहुन्छ, मस्यौदा समितिमा एउटा चाहिँ नि प्रस्ताव यस्तो आएको थियो, त्यसको मिति पनि अस्ति अहिले भुलेँ मैले, त्यो मिति पनि हो।
मस्यौदा समितिमा होइन डाक्टर साहब, हाम्रो डाक्टर बाबुराम भट्टराईको जो संवाद समिति थियो, जो एक पक्षीय तपाईँले चलाइराख्नु भएको थियो, काङ्ग्रेस एमाले एक पक्षीय संसद अगाडि बढाइराख्ने, माओवादी र सङ्घीय गठबन्धनले विरोध गरिराख्दा तपाईँ र काङ्ग्रेसको एउटा सुन्न, तपाईँको पार्टी र काङ्ग्रेस, नेपाली काङ्ग्रेसको बिचमा, तपाईँ र नेपाली काङ्ग्रेस र एमालेको बिचमा जो राज्य संरचना सम्बन्धी तपाईँहरूको सहमति भएको थियो, त्यो भनेको नवलपरासीदेखि बर्दियासम्म र त्यति बेला गठबन्धनले 5 जिल्ला पनि चाहिन्छ भनेर विरोध गरेको कुरा यति छिटो तपाईँ जस्तो डाक्टर मान्छेले बिर्सिनु पनि छैन।
अन्त जे होस्, संवाद समितिमै होस्, मसौदा समितिमा होस्, एक खालको समझदारी थियो, तर त्यो त त्योभन्दा माथि उठेर सम्झौता भयो। होइन होइन होइन, यति छिटो तपाईँले बिर्सिँदै हुनुहुन्छ।
त्यसैले नेपालको समस्या भनेको एउटा नैतिकताको समस्या हो।
हेर्नुहोस्, मैले यसमा भन्छु हो,
राष्ट्रिय दायित्वमा राष्ट्रिय नेताले बोलिसकेपछि, लेखिसकेपछि आज लेख्ने र भोलि उल्टिने प्रवृत्तिले गर्दा देश यस्तो हालमा पुगेको हो।
म यसैमा अड्न उहाँलाई अनुरोध गर्छु, ठ्याक्कै यसैमा अड्न अनुरोध गर्छु।
त्यसैले
यही समस्या हो, यो समस्या म तपाईँलाई बताउँछु नि, सुन्नु न, म तपाईँको प्रचण्डजीले तपाईँ सुन्नुहोस् न, तपाईँ बाहेक सुन्नु, म त्यही भन्छु नि, त भन्न दिनुहोस् न, म त्यही किन मानेको छैन भनेर भन्छु नि।
के गर्नुभयो तपाईँले? केपीजीले सही गर्नुभएको थिएन? नवलपरासीदेखि बर्दियासम्मको प्रदेशमा तपाईँको केपीजीको सिग्नेचर थिएन, एमालेको सहमति थिएन? थियो भने अहिलेको प्रस्ताव त्यही त हो नि। अहिले संशोधन भनेको किन मानिराख्नु भएको छैन तपाईँले?
पहिलो कुरो त के छ भने त्यो मस्यौदामा अथवा उहाँको भनाइ छ बाबुरामजीको समितिमा कुनै छलफल भएर सही भएको भए पनि त्यसबाट माथि भन्नु लिखितको कुरा भन्दैछु, म पनि छ छ छ भन्दैछु, त भनिदिनुहोस् न, जवाब दिन दिनुहोस् न, स्वीकार्दैछु, स्वीकारेर भन्दैछु कि त्यसमा सही गरेको हो।
लिखित ल्याइदिन्छु, सिग्नेचर सहित ल्याइदिन्छु म तपाईँलाई। अनि त स्वीकार्नुहोस् न। अनि
तर त्यसपछि के भयो त? त्यो सही सबै मिलेर उल्टाएर यो संविधानमा सही गरियो गरिएन। त्यसपछि यो संविधान आएको होइन। असोज 3 गते जुन घोषणा भयो संविधान, त्यसमा सही गरेको हो कि होइन? त्यसमा कस्तो सही भएको छ?
अगाडि बढ्नु पर्यो नि डाक्टर साहब, पछाडि हट्ने हो त नि।
ठिक छ, त अगाडि बढ्दैछौँ नि हामी। चाहिँ सुन्नुहोस् न, त्यो सहमतिबाट अगाडि बढेर सुन्नुहोस्, अब इमान्दारिताको कमी त यहाँ छ।
सहमतिबाट अगाडि बढ्ने हो कि पछाडि हट्ने हो? यही त हो इमान्दारिताको प्रश्न, यही हो, नैतिकताको प्रश्न यही छ।
तपाईँ आफूले सही गरेको चाहिँ ठिक होइन। सुशील कोइराला, प्रचण्ड लगायत हामी सबैले सही गरेको सबै कुरा सुन्नु, त्यो पहिलेको कुरा हो, त्यो त
प्रचण्डजी नजोड्नुहोस् न, सुशील कोइराला र हाम्रो केपीजी जोड्नुहोस्, त्यही नजोड, दुईटा पार्टीको थियो नि डाक्टर साहब। तपाईँ जस्तो
16 बुँदे
मसौदा कुरा
विद्वानले त्यसरी नफुटाउनु न,
सहमतिमा त दुईटा पार्टी मात्रै थियो डाक्टर साहब।
उहाँले सुन्नुहोस्, उहाँले आफैले खण्डन
तपाईँ दुईटा पार्टीको थियो नि।
अँ
गरिसक्नुभयो त्यो दुईटा। त्यो सहमतिमा सुशील कोइराला र एमाले, सुन्नुहोस्, तपाईँको कुरालाई भन्दैछु म, तपाईँको समर्थन गर्दैछु यार।
होइन डाक्टर साहब, जे छ त्यो सत्यतामा आएर बहस गर्नुहोस्। तपाईँ जस्ता अब कहाँ तपाईँले प्रचण्डजीलाई किन त्यो जोड्नुभयो त्यहाँ?
तपाईँ भन्नु प्रचण्डजीले सही गर्नु भएन,
अँ
त्यो उहाँ
उहाँलाई राम्रो थाहा छ।
अँ
त विरोधमा हुनुहुन्थ्यो नि, कहाँ उहाँले लानुभयो त नि?
त्यस कारणले सुन्नुहोस्, त्यस कारणले त्यो लागू भएन। ठिक, अब के भयो त्यस पछाडि अगाडि भनिदिनुहोस् न, तपाईँ अगाडि बढेर त्यसपछि तपाईँले संविधान बनायौँ, हामी सबैले सही गरेको गरेनौँ, त्यो भन्नुहोस् न।
ल तपाईँहरू त त्यहाँ स्ट्यान्डमा बस्नु पर्यो नि, तपाईँको धारणामा यही सोचमा
त्यसमा तपाईँले व्यक्तिगत रूपले सही गर्नु भएन भन्ने मैले सुनेको छु, तर तपाईँको पार्टीका धेरै नेताहरूले, हामीहरूले, प्रचण्डजीले, सुशील कोइरालाले सबैले सही गरेको दस्तावेज मान्ने कि नमान्ने?
होइन। हाम्रो अहिले सुन्नुहोस् न, अब नेपाली काङ्ग्रेस सुन्नुहोस् न, नेपाली काङ्ग्रेस र सुन्नुहोस् न
अब यसमा आयो कि यसमा संशोधन गर्नुपर्छ। अब नयाँ अध्याय सुरु भयो नि। अब पुरानो मस्यौदामा के भएको थियो? जेठ 2 गते यो संसदै विघटन हुँदैन थियो। जेठ 2 गतेको समझदारी मान्या भए तपाईँको जेठ 2 गते त तीनटा पार्टी लगायत होइन, उसमा अब उनले सही चाहिँ गरेनन् तर मेरो समर्थन छ भनेर भन्नु विजय गजदारले यो 2069 सालको जेठ 2 गते कुरा गर्दैछु। यदि त्यो 6 बुँदे सहमति मान्या भए, यो सहमति कुरा उहाँले गर्नुभयो नि, नैतिकता कुरो, उहाँले त्यो सहमति भएको भए संसद पहिलो संसदमै संविधान बन्ने। हेर्नुहोस्, किनभने त्यहाँ त 11 प्रदेशको कुरा भइसकेको थियो।
के भएको थियो
दुईटै पार्टीबाट बाबुरामजीको नेतृत्वको प्रधानमन्त्री भएको सरकारमा दुईटै पार्टीबाट तपाईँहरूले आफ्नो दुई दुईजना पठाइदिनुहोस् भनेको थियो। हामीले ईश्वर पोखरेलले शपथ ग्रहण गरेर 2-4 दिन गरिसक्नु भएको, सिटौला कि सिटौला काङ्ग्रेसबाट गरिसक्नु भएको थियो।
डाक्टर साहब? तपाईँले त्यो 11 प्रदेशमा किन अडिराख्नु भएको छैन?
तर सुन्नुहोस्, तर त्यो सहमति सुन्नुहोस् न, त्यो सहमति उल्लङ्घन कसले गर्यो?
किन अड्नु भएन? कसले गरे? एमाले गरे नि।
प्रचण्डजीले गर्नुभयो, प्रचण्डजीले गर्नुभयो यार, भिडियो छ, फोटो छ।
ल अहिले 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 माओवादी
उहाँले के भन्नुभयो? आउनुहोस् जनजातिहरू, तपाईँहरू मैले सही गरेर त आएँ, तर म चाहिँ नि तपाईँहरूलाई सहयोग गर्छु, यसबाट यसलाई मान्दिनँ, तपाईँहरू आम हडताल गर्नुहोस्। आम हडताल भयो, त्यो सहमतिबाट माओवादी उल्टेपछि त्यो 2-6 बुँदे बन्न लागेको संविधान हेर्नुहोस् है, त्यो खारिज भयो। अर्थात् मैले भन्न खोजेको छु त्यो पुरानो कुरा अब सुन्नु न, तपाईँले पनि भन्नु होला, तर अब त्यो बित्यो अध्याय खतम भयो, नयाँ
डाक्टर साहब अब सुन्नु, अलिकति सुन्नु पर्यो डाक्टर साहब। होइन, पुरानो होइन तपाईँ।
साझ्यो, तपाईँ के भन्दै हुन्थ्यो?
ल डाक्टर साहब अब सुन्नु,
अध्याय सुरु भयो, नयाँ संविधानको सभा घोषणा भयो, आयो, बन्यो, चुनाव भयो। अब तपाईँको अहिलेको संविधानमा संशोधनका जुन कुराहरू आएका छन् यो नयाँ विषय हो, यसमा छलफल बहस हुँदैछ।
खैर, थोरै
अब यसलाई चाहिँ टुङ्गो लगाउने कुरा छ, यसलाई टुङ्गोमा विभूति पनि हुनसक्छ, जस जसको सहमति छ सहमति पनि हुनुहुन्छ, एउटा एउटा निष्कर्षमा पुर्याउनु पर्छ।
मैले तपाईँले ल डाक्टर साहब अलि सुन्नुहोस् न त, भयो बुझेँ तपाईँको कुरा सुन्नु
यो यसमा म कुनै
थोरै म विश्राम छ, विश्रामपछि म तपाईँको आइहाल्छु।
हो। मैले अलिकति राखौँ होइन, मैले अहिले राखेर अनि विश्राम गर्नुहोस् मेरो जानु।
म थोरैमा जम्मा थोरै समय दिनुहोस् तपाईँहरूले, त्यसपछि तपाईँहरूसँग म महत्त्वपूर्ण कुरा गर्छु, मलाई थोरै समय दिनुहोस्। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ। आज सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गर्दैछ, यानि कि घोषणा गर्दैछ। संविधान संशोधनलाई थाँती राखेर स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्दा अहिलेका समस्या बल्झिने कि सुल्झिने भन्ने सवाल अत्यन्तै पेचिलो आजैपल्ट सुरु हुँदैछ। त्यसै विषयवस्तुमा केन्द्रित भएर आज हामी मधेसबाट प्रतिनिधित्व गर्ने तीन दलका तीन नेतालाई यहाँ आमन्त्रण गरेर यो विषयलाई छलफलमा राख्दैछौँ। छलफलमा सहभागी तीन नेता हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता पूर्व मन्त्री प्रभु शाह, त्यसै गरी नेकपा एमालेका नेता पूर्व मन्त्री डाक्टर वंशीधर मिश्र, उहाँ पनि नेकपा एमालेमा राम्रै स्थान राख्नुहुन्छ र त्यसै गरी सद्भावना पार्टी नेपालका महासचिव राजीव झा आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म शाहज्यूबाट सुरु गर्छु। यति धेरै अब भन्नुहोस् कि संविधान संशोधन पनि टुङ्ग्याउनु पर्नेछ, स्थानीय तहको निर्वाचन पनि छ, बिचमै भनिँदैछ संसदीय निर्वाचन पनि जान सकिन्छ भन्ने अवस्था छ। भने पछाडि अब भोलिदेखि तराईमा आगो बल्ने भयो,
बाल्नु जरुरी छैन, किन संविधान संशोधन खालि चुनाव मात्र घोषणा गर्यो र संशोधनलाई त्यत्तिकै छोडेर अगाडि बढ्यो भने देश द्वन्द्वतिर जान्छ।
तर बल्ने सम्भावना बढ्यो।
खालि तराई मात्र होइन, देश नै द्वन्द्व हुन्छ, सङ्कट अझ थपिन्छ। त्यो हामीलाई सुझबुझका साथ नै परिमार्जनको काम पनि, संशोधनको काम पनि सँगसँगै लाने र निर्वाचनको काम पनि सँगसँगै लाने भनिसकेपछि त्यसमा अगाडि बढ्छ।
तपाईले यो आज सरकारले मिति घोषणा गर्दैछ, मधेसी मोर्चासँग हिजो छलफल भएको छ, त्यो सहमतिमा भएको हो?
होइन, यो संशोधन होइन सहमतिमा त भएको छैन, किनकि मधेसी मोर्चाको अहिले पनि प्रायोरिटी के छ भने संशोधन गरेर मात्र निर्वाचनको कुरा गर भन्ने भएकोले हाम्रो मात्र आग्रह के हो भने संशोधनबाट हामी विचलित छैनौँ, पछाडि हट्दैनौँ, संशोधन पनि चल्छ।
भएको छैन होइन? अनि कसरी हुन्छ त अनि सहमति नभइकन?
अब संशोधनको लागि सधैँ अवरुद्ध गर्ने पार्टी वा अन्य पार्टीहरू भनौँ, एमाले सहितका पार्टीहरू, प्रतिपक्षी दल जो थियो उहाँहरूलाई पनि साथ सहयोग लिँदै अगाडि बढ्नु पर्ने बाध्यताको कोणबाट निर्वाचन अगाडि कि संशोधन दुइटै जरुरी छ। निर्वाचन पनि जरुरी छ र संशोधन पनि जरुरी छ। त्यसैले संशोधनलाई रोक्ने भन्ने कुनै मनसाय छैन र यो व्यवहारबाट पनि पुष्टि हुन्छ।
तपाईँहरूको यो तपाईँले त प्रश्न भन्नुभयो संविधान संशोधन आवश्यक छ, पुष्पकमल दाहाल प्रचण्डले टेबल पनि गरिसक्नु भएको छ, तर मधेसी मोर्चा त्यसमा आशंकित छ फेरि।
होइन, यो संशोधनलाई पनि परिमार्जन गर्ने एउटा डिमान्ड छ र त्यसलाई पास गराउने आधार, पास गराउने ग्यारेन्टी पनि खोजिराखेको दोस्रो प्रश्न हो। त्यसैले यसमा सरकार
आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले बीचको बाटो भन्नुभएको छ, संविधान संशोधन र स्थानीय तहको निर्वाचनको मिति घोषणा हुन्छ, संशोधन प्रक्रिया पनि अगाडि बढ्छ, बाटो चाहिँ बीचको भन्नुभएको छ, त्यो के भन्न खोजेको?
होइन, अब यसको सहमतिबाट निस्किने कुनै उपाय होला नि, विभिन्न उपायहरू होइन, त्यही त सहमतिबाट निस्किने अर्को पनि हुन सक्छ भने होला।
सहमति नै भएको छैन आजसम्म।
अहिले सरकारले एउटा लेखेर आयो, त्यसमा त मधेसी मोर्चाले पनि मूलभूत रूपमा सही हुँदा पनि परिमार्जनको कुरा गर्यो, अन्य पार्टीले पनि यथास्थितिमा यो सत्तालाई सरकारलाई सपोर्ट गर्ने पार्टी समेतले सपोर्ट नगरिरहेको केही कन्टेन्टमा हामीले त्यसलाई सम्पूर्ण समेट्ने र प्रतिपक्षले पनि चित बुझाएर अगाडि बढाउने कुरा गर्दा अझ अगाडि बढ्न सक्ने कि नै नयाँ बाटो हुन सक्छ, नयाँ सहमति हुन सक्छ कि भनेर होला। त्यसैले अहिले सरकारको प्रायोरिटी भनेको संशोधनबाट अलग हटेको भन्ने प्रचार जरुरी छैन, त्यो सत्य होइन। सरकार संशोधनमा
निर्वाचनको मिति वैशाख जेठको सम्म स्थानीय तहको निर्वाचन गर्ने भन्ने सामान्य आकलन छ र त्यो बीचमा संविधान संशोधनको विषय टुङ्गेन भने त स्थानीय तहको निर्वाचन मिति त पनि तुङ्गिने भयो नि त।
होइन, त्यो मलाई लाग्छ अहिले धेरै कुरा गर्नु छ। संविधान संशोधन, संविधान बनाउँदा नै जुन एउटा शक्ति बाहिर थियो त्यसलाई नसमेटिकन अहिले देश चुनावतिर जाने र द्वन्द्व अन्त हुने भन्ने कल्पना पनि सही होइन। त्यसरी सरकारले कल्पना पनि गरेको छैन, हामी सोच्न पनि सक्दैनौँ। त्यसैले संशोधन र परिमार्जन नै पहिलो प्राथमिकता हो र चुनाव भनेको कार्यान्वयनसँग जोडिन्छ। स्थानीय निकाय यत्रो लामो न चुनाव भइरहेको सन्दर्भमा र संविधानलाई कार्यान्वयन गर्ने स्थितिमा पनि तहकै चुनाव गराउनुपर्छ र अब तहको कुरा आउँछ, तहको सङ्ख्या मिलाएको छैन, पुरै विभेदपूर्ण छ, यसलाई मिलाउने पनि एउटा अर्को दोस्रो प्रायोरिटी हो। तेस्रो प्रदेशको मातहत हुनुपर्छ।
तहको सङ्ख्या चाहिँ सरकारले आज मात्रै सरकारले स्थानीय पुनर्संरचना आयोगलाई चाहिँ यसको हेरफेरको लागि निर्देशन दिने भनेको छ, त्यो पनि कति संवैधानिक अधिकारभित्र भन्ने छ।
हो, त्यो एउटा मापदण्ड, एउटा टिओआर जो हामी भन्छौँ
मात्र 40 अहिले 66 को अहिले तपाईँहरूको 66% र 34%मा समस्या छ। अब के 60 र 40 गर्न खोजेको हो
होइन, त्यो अब सहमतिको छलफलबाट एउटा सहमति निस्किन्छ, त्यही आधारमा एउटा टिओआर आयोगले दिएर पनि गर्न सकिन्छ। त्यसको लागि एउटा दल होइन, मैले सकेँ।
झाजु तपाईँ?
अरू अहिले डाक्टर साहब केही कुरा उठाउनु भएको छु अहिले संशोधनसँग सम्बन्धित, खास गरेर राज्य पुनर्संरचनाको विषयमा। संशोधनकै मूल पार्ट भनेको राज्य पुनर्संरचना हो, सङ्घीयताको कुरा हो, प्रदेशको सिमानाको कुरा हो। म एउटा कुरा के राख्न चाहन्छु भने यो सिमाना प्रदेश संरचनाका कुरा जुन पक्षले माग गरेको थियो, खास गरेर माओवादी पार्टी जुन बेला युद्ध लड्दै एउटा सङ्घीयताको आकार देशलाई दिएको थियो, नयाँ सरकार नयाँ संरचनासहित, त्यसपछि मधेसी मोर्चा सङ्घीयता अन्तिम संविधानमा छुटेकोले उहाँले थप जो आन्दोलन भयो र त्यसैले देशले राज्यले स्वीकार्यो र अनि देश सङ्घीय मुलुकमा प्रवेश गरेको हो। त सङ्घीय मुलुकमा प्रवेश गरेको आशय भनेकै यहाँ बुझाइमा फरक परेको जस्तो मलाई लाग्छ। किनकि नेपाल ठुलो भएर राज्यको पहुँच जनतालाई दिनै नसकेर विकेन्द्रित गर्न मात्र खोजेर प्रदेशमा जान वा सङ्घीयतामा जान खोजेको आशय सही होइन। सही के हो कि नेपालमा विभेद छ, विविधता छ, नेपालमा उत्पीडन र विभेद छ र नेपाल आफैमा विविधताले भरिएको मुलुक, त्यसलाई सम्बोधन गर्न हामी सङ्घीयतामा जानु परेको। तर कैयौँलाई के लाग्छ भने नेपाल यत्रो सानो देश, 3 करोडको जनसङ्ख्या, यसमा के को सङ्घीयता भने जो ठुलो देशमा सङ्घीयता भनेको विकेन्द्रीकरणलाई सम्बोधन गर्ने आशयमा हो भए जस्तो नेपालमा भन्ने हेरेर मान्छे विरोध गर्ने एउटा तर्क देखिन्छ भने, एउटा मत देखिन्छन् भने अर्को होइन यहाँ त उत्पीडन र विभेद छ, जातीय क्षेत्रीय जो विभेद छ यसलाई सम्बोधन गर्नलाई सङ्घीयताको जरुरी परेको। त्यसैले मधेसी मोर्चा, मधेस राज्य वा जनजातिहरूले पहिचानको आधारमा राज्य जो खोजिरहेको सन्दर्भलाई नेपालको समस्या भनेकै सत्यतालाई स्वीकारिसकेपछि त्यसमा टिक्न नसकिने, फाइदाको लागि त्यसमा उलिटपलिट भइराख्ने खासै राजनीतिक नेताहरूको समस्या छ। र अहिले मलाई लाग्छ त्यो एमाले पार्टी हिजो पनि 46 सालको संविधान सबभन्दा उन्नत संविधान भन्नेहरू कसरी आन्दोलनमा होम्नु परेको थियो भन्ने कुरा पनि बिर्सिन जरुरी छैन। र उहाँहरूले जसरी अन्तरिम संविधानमा एउटा सहमति गरिसकेपछि मधेसी मोर्चा र माओवादी सहित सहमति गरिसकेपछि त्यसमा अगाडि बढ्नु पर्थ्यो। तर जब शक्ति अलि बलियो हुन्छ अनि त्यसपछि पछाडि हट्ने, प्रतिकूल हुँदा एक ढङ्गको स्वीकार्ने, मनले स्वीकार्नु भन्दा पनि शक्तिले स्वीकार्ने स्थितिले गर्दा नेपाल यस्तो भयो। शक्ति माहौल बदलिदियो त्यसैले स्वीकार दिए, मनले नमान्दा मान्दै त्यो त सही कुरा होइन। किन मलाई के लाग्छ भने अन्तरिम संविधान
तपाईँले अहिले एमाले सङ्घीयता मनले नमान्दा नमान्दै स्वीकारेको भनेर दिएको प्रतिक्रियाको बारे तपाईँ सङ्केत गर्दै हुनुहुन्छ।
तर सही छैन होइन। उहाँले त्यसरी भनिराख्नु भएको छ नि, जस्तै अहिले डाक्टर साहबले भनिराख्दा पहिचान र सामर्थ्यको आधारमा राज्य बनाउने कुरा हिजोको अन्तरिम संविधानको स्पिरिटमा थियो। अन्तरिम संविधानमा स्पष्ट थियो जनजाति, उत्पीडित क्षेत्र र मधेसीहरूको जनताको भावना अनुसार प्रदेश बनाउने, मधेस प्रदेश सहितकै थियो। तर यसलाई अझ मूर्तिकृत र सैद्धान्तिक गर्दा पहिचान र सामर्थ्यको आधारमा राज्य बनाउने सहमति सबै पार्टीको थियो, सर्वसहमत भएको कुरा थियो। त्यसै आधारमा काट्नु पर्थ्यो, सीमाङ्कन गर्नु पर्थ्यो। यही सैद्धान्तिक इमान्दारीपूर्वक यो सिद्धान्तलाई हामी स्वीकार्य हो भने त्यसकै आधारमा स्वीकार्नु पर्थ्यो। उहाँले भन्नुभयो 11 प्रदेश, 11 प्रदेशको सहमति भनेको त यसभन्दा अगाडि बढ्ने हो नि। किन माओवादी पार्टीले त भाषिक, क्षेत्रीय, जातीय सबै कोणले 11, 14 प्रदेश र 10 प्रदेश एउटा खाका दिएकै थियो, त्यसमा कुनै लटरपटर छैन। चुनावमा जाँदा पनि एउटा घोषणापत्र स्पष्ट नक्साङ्कन सहित थियो र पछिसम्म पनि हाम्रो धारणा स्पष्ट छ। त्यसले 11 प्रदेशभन्दा अझ माथि चाहने एउटा सोच थियो, 11 प्रदेशभन्दा पछाडि हट्ने अर्को सोच थियो। पहिचान र सामर्थ्यको वेहमा अगाडि बढ्ने एउटा सोच छ, त्यसलाई आफ्नो अनुकूलतामा बिगार्ने दोस्रो सोच छ। त्यसैले यो जो प्रवृत्ति छ, बैमानी प्रवृत्ति भनौँ, इमान्दारिता साथ हिजोको सहमतिलाई कार्यान्वयन नगर्ने नेपालको एउटा ठुलो नकारात्मक प्रवृत्ति हो, जसले नेपाललाई द्वन्द्वतिर र अस्थिरतातिर लगिरहेछ हो।
तपाईँले नेकपा एमाले तर्फ सङ्केत गर्नुभएको हो।
त्यसको लिड नै नेकपा एमाले गरिरहेको मैले हेर्न सक्छु। त्यसैले अहिले पनि जसरी हामी हेर्छौँ संविधान बन्यो, संविधानकै प्रक्रियाबाटै तपाईँ हामीले हेर्छौँ माओवादी सहितको सङ्घीय गठबन्धन विरोधमा थियो।
मलाई चाहिँ नि
माओवादी पार्टी अब संविधानै नबन्ने स्थितिलाई एउटा बाधात्मक रूपले लिएर असन्तुष्टिसहित फरक मतसहित संविधानमा समावेश भयो, संविधान बनाउनतिर लग्यो। तर पनि विरोध त एउटा शक्ति त बाहिरै थियो, पुरै देश जामै थियो, महिनौ महिनौ नाकाबन्दी र आन्दोलनले अस्तव्यस्त भएको, यत्रो व्यक्तिहरूको शहीद भएको कन्टेन्टमा देश अगाडि बढिरहेको सन्दर्भमा सरकार चेन्ज भयो। सरकारले प्रायोरिटी तोक्यो कि यो संशोधनलाई हामी गर्छौँ, सर्वस्वीकृत बनाउँछौँ र कार्यान्वयन गर्नु नै जरुरी छ, देशलाई यसरी द्वन्द्वमा राख्न देशको लागि हितकर छैन। यो कुरा एमाले पनि बुझ्नुपर्ने हो जस्तो लाग्छ मलाई। तर एमाले जसरी देश एउटा ढङ्गले बिग्रिरहेछ र एमाले जसरी गैर जिम्मेवार ढङ्गले संसदै अवरुद्ध गरिदिनु उहाँहरूले,
डाक्टर साहब, यो इगोको
वास्तवमा
सरकार छोड्दा पनि उहाँले गर्नुभयो।
पोलिटिक्स,
बडा बडा राम्रो कुरा गर्नु।
के पालो मेरो थियो हैन, मेरो पालो थियो, अहिले यो पालो मेरो थियो, त्यसपछि
वास्तवमा अहिले चाहिँ के छ भने नि, होइन उहाँलाई जानुपर्ने र उहाँले
होइन,
डाक्टर साहबको
एमालेमाथि
मसँग
मेरो सुन्नुहोस् न।
के के आक्षेप लाउनु भएको छ, म एकदमै संक्षेपमा भन्छु, तपाईँ हामी बस्छौँ। के छ भने नि, दुईटा कुरा म ख्याल गरौँ। 2047 को संविधानमा एमालेको लिखित आलोचनात्मक समर्थन थियो र त्यो लिखित कुराहरू संविधानको अनुसूचीमै टाँसिएको थियो, हाम्रो विरोधका कुराहरू एउटा क्लियर गरिदिउँ।
डाक्टर साहब, त्यो संरचनासँग सम्बन्धित थिएन, प्रणालीसँग सम्बन्धित थिएन, त्यो के सहमति थियो त्यो पनि राख्नु न।
दोस्रो कुरा सुन्नुहोस्, बिचमा बोल्नु हुँदैन, तपाईँको पालोमा मैले बोल्दैछु, भन्न दिनुहोस् न, सङ्घीयता कुरामा आउँदैछु, तपाईँले बोलिसक्नु भन्न दिनुहोस्, तपाईँले उठाएको कुरा गर्दैछु।
संरचनामा थियो तपाईँको विरोध। 47 सालको संविधानमा संरचना
त्यसैले धोका दिने, सुन्नुहोस्, धोका दिने सहमतिबाट हट्ने कुराको अगुवाई तत्कालीन माओवादीदेखि अहिलेसम्म माओवादी केन्द्रले गर्दै आएको छ। मसँग दर्जनौँ पुष्टि छ प्रमाणको। म अब कुरा आउँछु सङ्घीयताको। सङ्घीयता अन्तिम संविधान बन्दासम्म सहमति, अन्तरिम संविधान सहमतिबाट बन्या हो नि, नेकपा तत्कालीन माओवादीको पनि त हो नि त्यसमा समर्थन, तर त्यसमा सङ्घीयता थिएन, सङ्घीयता थिएन अन्तरिम संविधानमा।
कुनमा थियो
पछि मधेस आन्दोलनबाट थपिएको कुरो तपाईँले आफैले पनि भन्नुभयो,
संहिता मधेसवादी दलको
पुनः संरचना
हामीले
माग हो,
थिए थिएन?
भन्नुहोस् है।
संहिता नेपाल सद्भावना पार्टीको माग
अब
डाक्टर साहब
हो, न
भन्नुहोस्,
यो भन्नुहोस्,
माओवादीको माग हो संहिता, न एमालेको माग हो, न
सङ्घीयता शब्द थिएन। अब हेर्दै जाउँ
त्यस्तो कुरा नगर्नुहोस्
कङ्ग्रेसको माग हो।
है, तपाईँले भनेको कुरा आन्दोलन भएपछि हामीले थप्यौँ
राजीवजी। अन्तिम संविधान, अन्तिम तपाईँले भन्नुहोस्,
माओवादीले माग गरेर
होइन, राज्य
अन्तिम संविधान
छोडिदिएको हो।
पुनर्संरचना सैद्धान्तिक विषय हो।
त्यसमा
त्यस्तो
अब मलाई भन्न दिनु न, तपाईँको कुरा समर्थन छ,
मैले तपाईँसँग
त्यति बेलाको
ए मैले समर्थन गर्दैछु,
सोध्न चाहन्छु,
गिरिजा माधव नेपालज्यूसँग मिलेर माओवादीले पनि
सोध्नु होला, तपाईँको समर्थन गर्दैछु म।
होइन त्यस्तो कुरा
छोडिदिएको हो।
सुन्नुहोस्, तपाईँले भनेकै कुरा सङ्घीयता भन्ने विषय, सङ्घीयता भन्ने विषय नेपालमा के छ भने
नगर्नु राजीवजी। त्यो शब्दको व्यवहार पनि राज्यको पुनः संरचना गर्ने, नयाँ ढङ्गले राज्यको पुनः संरचना
त्यति बेला पनि
भन्न खोजेको कुरा गरेँ न, राज्य पुनर्संरचना थियो मान्छु।
थिएन, अनि के
54 जनालाई सहित 54
सुन्नु,
कुरा गर्नुभयो त नि?
जनाको
सङ्घीयताको कुरा
कस्तो गर्ने भन्ने
शहादतमा बनेको संहिता
लाउँदैछु नि,
कुरा त छलफलको
लेखाएको हो अन्तरिम
तपाईँ आफैले भनेको कुरा छुटेको
विषय थियो नि,
संविधानमा।
भने तपाईँले कुरा समर्थन गर्दैछु म। सङ्घीयता छुटेको हुनाले आन्दोलन भयो, सङ्घीयता अब
होइन? राज्य पुनः
छुटेको
होइन,
संरचना त थियो त नि,
भनिदिनुहोस् मलाई, अब भनिदिनुहोस् है,
छुटेको
यत्रो बनेको संविधान संहिता
नेपालमा
होइन होइन
छुटेको छुटाएको
कसरी छुट्छ?
सङ्घीयता नयाँ विषय भएकोले,
इन्टेन्सनली छोडिदिएको हो,
होइन, त्यस्तो त होइन।
सङ्घीयता नयाँ विषय भएकोले के भयो, यसमा बहस छलफल हुँदै आयो र यसमा अनेक किसिमका तर्क, बहस, संवाद, छलफल हुँदै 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 हुँदै
सत्यता डाक्टर साहब तपाईँले
अन्तरिम संविधान बन्दाखेरि माओवादीले छोडेको 10
आजको स्वरूपमा संविधानमा सर्वस्वमा
छोडेका होइन,
वर्ष युद्ध लडेको
आयो।
त्यो शब्दको
किन?
अझै अब भन्न खोजेको सुन्नुहोस्, फरक होला भन्छु म, के स्वीकार गर्छु सुन्नुहोस्, म तपाईँसँग सहमत छु।
व्याख्यामा मात्र फरक परेको। राज्य पुनः संरचना के थियो भन्दा के त तपाईँ होला पढेर सुनाउँछु। डाक्टर साहब तपाईँ के हेर्नु भएको थियो त्यहाँ?
सङ्घीयता भन्ने शब्दमा नि, सङ्घीयता भन्ने शब्दमा निकै धेरै थियो भन्दैछु त म, थियो भन्दैछु र भन्न दिनु, तपाईँको कुरा अगाडि बढाउँछु म।
राज्य पुनः संरचना थियो थिएन? नयाँ ढङ्गले पुनः संरचना गर्ने थियो थिएन? एकात्मक राष्ट्र संरचना अन्त्य गर्ने भन्ने थियो थिएन?
राज्य पुनर्संरचना, सङ्घीयता लगायतको विषय नेपालको लागि एउटा मूर्त रूप पाइसकेको विषय होइन। यो अझै पनि बहसको विषय हो, अझै पनि टुङ्गो लगाउनु पर्ने विषय हो। यो कुरामा कुनै दुई मत छैन। त्यस कारणले के हो त भन्दाखेरि यसमा धेरै तर्कहरू छ, धेरै प्रयासहरू भए। यो सबै कुराको कुरा उहाँले पनि भन्नुभयो। अझ तपाईँले यसैमा बहस गर्नुभयो भने धेरै कुरा हुन्छ। नेपालमा सङ्घीयताको मामलामा केही पार्टी त विरोधमै थिए, अहिले पनि छन् केही पार्टीहरू।
माओवादी पनि होइन कि एमाले पनि छ अहिले पनि।
होइन, एमाले विरोधमा सङ्घीयताको छैन, तर सङ्घीयताको
अनि वामदेव
थिए थिए
स्वरूपमा सुन्नुहोस्, एमाले
गौतमले भने के हो त त्यो अस्ति भर्खर केपी शर्मा ओलीले भनेको कुरा के हो त नि?
सबभन्दा पहिले हामीले चाहिँ पास गरेका छौँ। तर कुरो के हो भने सङ्घीयताको स्वरूपको कुरा गर्दैछु म।
उहाँ त 10 वर्ष संहिताको लागि लडेको तर
स्वरूप कस्तो हुने, एक स्वरूपको बारेमा छलफलको विषय हो स्वरूप।
होइन सुनिलजी, म भन्छु हामी लडेको मात्र होइन डाक्टर साहब, हामी सङ्घीयताको लागि लडेको मात्र होइन, सङ्घीय संरचना बनाएर सरकारै चलाएको हो, वर्षौँ सरकार चलाएको हो।
अर्को कुरा म भन्छु सुन्नु, अहिले एउटा गम्भीर आरोप लगाउनु भएको छ। यो तपाईँ 5 नम्बर प्रदेशको अहिले जुन प्रस्ताव आएको छ नि, यो हामीले किन विरोध गर्दैछौँ भने देश अनन्तकालीन द्वन्द्वमा जान्छ।
तपाईँले
तपाईँ संशोधन गरेर हेर्नुहोस् त, भयानक द्वन्द्वमा जान्छ।
त्यस्तो होइन डाक्टर साहब,
त्यो रोक्नको लागि,
अहिले द्वन्द्व अन्त छ।
अहिले को द्वन्द्व छैन।
समझदारीको लागि सुन्नुहोस्, त्यस कारण बिचको बाटो निकाल्ने नि, समझदारी गर्नु पर्यो नि, तपाईँ संवाद गर्नु पर्यो, मान्छेलाई पचाउनु पर्यो नि।
सुन्नुहोस् न, तपाईँको यो विश्लेषण गर्नु, यो संहितामा जानुहोस् तपाईँ, देशै कोल्याप्स हुने अवस्था छ।
तपाईँ द्वन्द्व बढाउने कि द्वन्द्वलाई समाधान गर्ने?
नेकपा एमाले यो देशलाई विखण्डनतर्फ
नाम द्वन्द्वले
हो,
लाँदैछ।
होइन।
यथास्थितिमा द्वन्द्वको हन्त हुन्छ त
त्यो यसमा सिके राउतभन्दा ठुलो विखण्डन तपाईँको केपी ओली हो, नेपाल नेकपा एमाले हो।
सुन्नुहोस्, विखण्डनको पक्षमा कसले लाँदैछ यो जनताले देख्ने कुरा हो।
सुन्नुहोस्, सिके
उहाँहरूले लानुभयो भने उहाँहरू हुनुहुन्छ।
सिके राउतको लाइनमा, सिके राउतको लाइनमा नेकपा एमालेको अध्यक्ष
राउत भन्दा बढी सुन्नुहोस् है डाक्टर साहब।
यो गलत कुरा हो, यो गलत कुरा हो।
सिके राउतको लाइनमा मधेसी जनतालाई, सबै मधेसी जनतालाई धकेल्न खोजिँदैछ सम्पूर्ण मधेसलाई।
सिके राउतको लाइनमा, सिके राउतको चाहिँ नि लाइनमा चाहिँ नि गोको छ, त्यो चाहिँ सिके राउतलाई समर्थन गर्नेहरू अहिले देखा पर्छ।
सिके राउतको समर्थन त केपी ओलीले गरिरहेछ, केपी ओलीले गरिरहेछ सिके राउतको समर्थन।
तपाईँ फेसबुकमा हेर्नुहोला, अरूमा हेर्नुहोला। तर मुख्य कुरा के हो भने द्वन्द्वको समाधान हामी चाहन्छौँ।
केपी ओली चाहिरहेछ जुन रेडिकल छैन, जो नेपाललाई माया गर्ने मधेसीहरू छ त्यसलाई इन्डियन देखाएर त्यसलाई देश टुक्र्याउनेतर्फ लगाउने, त्यसलाई पनि अनि हाम्रो नेपाल सद्भावना पार्टी या त्यस्तो पार्टीहरूलाई पनि तपाईँको एकदम रेडिकल बनाउने, यो खालि राष्ट्रवादको नारा दिएर यो देशलाई विखण्डनतिर लैजाने काम नेकपा एमाले गर्दैछ।
हामी चाहन्छौँ नेपाललाई माया गर्नेहरू हामी छौँ, हामी नेपालमा द्वन्द्व नहोस्, हामी मिलेर जाउँ, राष्ट्रिय एकता बलियो होस् भन्ने चाहन्छौँ। बकवास कुरा, योभन्दा बकवास दुनियाँमा केही हुन सक्दैन,
नेकपा
डाक्टर साहब?
एमालेलाई जति
किनभने कुनै तथ्य तर्क
सुनौ न
बेला पनि त्यो नेकपा एमाले मात्र नेकपा एमाले मधेसको मात्र दुश्मन होइन, त्यो पहाडको पनि दुश्मन हो, त्यो पहाडी जनताको पनि दुश्मन हो।
छैन। नेकपा एमाले मधेसको सर्वोपरि हित चाहन्छ, मधेस पहाड सबै मिलेर जाओस् भन्ने चाहन्छ। यो कुराको लागि उसले बलिदान दिएको छ, अगाडि बढ्छ।
त्यो नेपाल यो नेकपा एमाले के खोजिरहेछ, खालि बाहुन छेत्रीले यो देशमा राज गरोस्, त्यो तराईतिरको राजीव झा बाहुन होस् या डाक्टर बंशीधर मिश्र होस् अथवा पहाडतिरको तपाईँको केपी ओली और माधव नेपाल बाहुन हो, त्यो बाहुनले मात्र यो देश चलाउन पाओस्, अरू कसैले राज चलाउन नपाओस्, त्यस्तै षड्यन्त्र हुँदैछ।
अब कसैले के आरोप लगाउँछ त्यसको कुनै अर्थ छैन। म कडा खण्डन गर्दैछु।
र त्यो षड्यन्त्र, त्यो सरपञ्च तपाईँको त्यो षड्यन्त्र तपाईँको नेकपा एमाले गर्दैछ।
के छ भने मधेसी मोर्चाका साथीहरू मधेसीको छोरा पहाडमाथि शासन नगरोस् भनेर चाहन्छ। हेर्नुहोस् कस्तो कस्तो गजबको कुरा।
त्यस्तो केही छैन।
तपाईँलाई हेर्नुहोस्, म तर्क दिन्छु नि,
अहिलेको जुन बहस छ, अहिलेको बहस तपाईँको
दुई नम्बर प्रदेशमा दोलखादेखि लिएर तपाईँ मिलाउनुहोस् 70% मधेसी हुन्छ।
अहिलेको बहस तपाईँको स्थानीय निकायको चुनावको बहस छ।
एउटा पहाडको छोरो, एउटा यादव, एउटा शाह, एउटा उहाँले भने झा राजीव झा भोलि झन्डा फहराएर दोलखासम्म शासन गरेर पाउनुहुन्थ्यो, तर उहाँलाई चाहिएन, मधेस मधेसमा मात्रै शासन गर्ने षड्यन्त्र गर्छ।
यो स्थानीय निकायको चुनाव, स्थानीय निकाय कस्तो बनाएछ, स्थानीय निकाय कस्तो बनाएको छ अहिले? स्थानीय निकायमा दलितको पहुँच नहोस्, स्थानीय निकायमा त्यहाँको मुस्लिमको पहुँच नहोस्, त्यहाँको पिछडेको जातिको पहुँच नहोस् र त्यहाँको गरिबको पहुँच नहोस्, त्यस्तो स्थानीय निकाय अहिले बनाएको छ।
कस्तो कुरा,
जनतालाई यो संहितामा जनतालाई जनप्रतिनिधिसँग दूर गर्नु, संहितामा
योभन्दा गलत कुरा यो भनेको सुन्नुहोस्, यो भनेको सूर्यलाई हात गेलाले छेक्ने कुरा हो। कानुनै बनाइसक्यौँ, एउटा महिला एउटा पुरुष एउटा एउटा पदमा, दलितहरूको लागि रिजर्भेसन जति यति कानुन बनाएको छ, ऐन बनाएको छ, त्यो ऐनले के बोल्छ त्यो नहेर्ने अनि अलग भनेको छ।
संहितामा जनप्रतिनिधिलाई, संहितामा जनतालाई जनप्रतिनिधिसँग दूर गर्ने षड्यन्त्र हुँदैछ। यो जनतालाई जनप्रतिनिधिसँग दूर गर्नु हुँदैन।
तपाईँले हेर्नुहोस्, एउटा गाविस अहिले गाउँको तहमा अहिले गरेको कुरा 80-80 जना कर्मचारी हुन्छ।
यो देशलाई पुलिस र प्रशासनको हातमा, सेनाको हातमा दिन खोज्दैछ यो सरकारले।
हेर्नुहोस् त, अब के भन्ने, अब झुट बोल्ने कुरा गर्ने हो भने जे बोले पनि हुन्छ, आरोप लगाइदिनुहोस् हो सिधै।
डाक्टर साहब, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो स्थानीय निकायको जो पुनर्संरचना छ त्यो एउटा ठुलो विभेदको पोका हो भन्ने मैले बुझ्दछु।
हजुर, मलाई त्यस्तो लाग्दैन।
किनकि 37 सालमा स्थानीय निकायको स्थापना, के 28 सालमा स्थापना भयो, त्यति बेला तराईको जनसङ्ख्या 37% थियो र स्थानीय निकाय 35 समथिङ पर्सेन्ट थियो। 37% जनसङ्ख्या हुँदा 35% स्थानीय निकाय थियो, जसलाई हामी मण्डले पुनर्संरचना भन्छौँ, राजाकालीन संरचना भन्छौँ। 46 साल आयो, त्यति बेला उहाँहरूले नेपालमा दुईटा मापदण्ड बनाइदिनु भयो, नगरपालिकाको लागि 10,000, पहाडमा 20,000, तराईमा, त्यसरी बनाउनु भयो, डबल आइदिनु भयो, तराईमा डबल गरिदिनु भयो। नगर देशमा नगर बन्नको लागि पहाडमा यति यति भए पुग्ने रे नगर, तर तराईमा त्यही नगर हुनका लागि अर्को बनाउनु भयो। त्यो भनेको उहाँकै 46 सालवाला शक्तिहरूले गर्यो। त्यसपछि आयो अहिलेको आयोग, अहिलेको आयोग आयो।
डाक्टर साहब सुन्दै गर्नु होला डाक्टर साहब।
आयोगले कम्तीमा सबै कहाँ निर्वाचनको क्षेत्रहरू बनाउँदा भूगोल र जनसङ्ख्या, मूलत जनसङ्ख्या बनाउने एउटा सिद्धान्त हिजो संविधान सभाको चुनाव ताका नै एउटा सहमति भएको थियो। इमान्दारीपूर्वक त्यही सहमति अनुसार एउटा त्यो नक्साङ्कन गरे हुन्थ्यो। तर अहिले आयोगले जसरी ल्यायो, तराईमा 50% भन्दा माथि जनसङ्ख्या छ, तर स्थानीय निकाय 33-34% छ, झन् 35% भन्दा तल
कहाँ 25% छ? 25%।
34, 35 भन्दा कम छ।
झारिदियो। 35 भन्दा तल ल्याउनु भनेकै देशको जनसङ्ख्या बढ्ने, त्यहाँ विभेदको स्वर पनि उठ्ने, र यसरी त्यसलाई दिएपछि यसलाई कसरी बुझ्ने? डाक्टर साहबले भन्नुभयो त्यहाँ मधेसले दोलखासम्म प्रदेश भएको भए हुन्थ्यो।
यो बडो प्रश्न छ, बुझ्न नचाहेर नबुझेको।
त्यही त तपाईँ एमालेलाई किन भन्नुहुन्न? जहाँ मधेसको बहुमत छ त्यहाँ दिन नसक्ने, मकवानपुर सिन्धुली त मधेसी मोर्चा भनेरकै थियो।
झापा मोरङ दिन नसक्ने,
खै भनेको, कोही भनेको
जहाँ उसले झापा मोरङ भनिरहेछ, जहाँ पहाडी बस्ती छ त्यहाँ राख्दैन भन्दा नदिने, किनकि मधेसी डोमिनेटमा आउँछ, मधेसीको डोमिनेटमा पहाडीहरू पर्छ भनेर त्यहाँ अलग बनाइदिने।
झापा मोरङ सुनसरी दिन नसक्ने, कैलाली कञ्चनपुर पनि दिन नसक्ने।
जहाँ मधेसीले अल्पमत पार्नु छ र शासित बनाएर राख्नु छ त्यहाँ अर्को तर्क गरिराख्नु भएको छ।
ठ्याक्कै उल्टो छ।
मैले हेरेँ जनकपुरमा एउटा कार्यक्रम, म तपाईँलाई भन्छु, जनकपुरको एउटा कार्यक्रम राखेको थियो मिथिला कोही भाषी समुदाय सङ्गठनले।
तपाईँ तथ्य अर्को छ भन्नु न,
त्यति बेला एमालेका सबै नेताले बोल्यो मिथिलासँग त्यो सामर्थ्य छ, मिथिला राज सम्भव छ। मैले भने तपाईँको यही सिद्धान्त हो भने त्यहाँ अवधको पनि त्यही भनिदिनुहोस् न, त्यहाँ गएर अवधको भाषा, थारूको भाषा सम्पन्न छ, त्योलाई एउटा राज्य सम्भव छ, त्यही गरिदियो भए सकिहाल्थ्यो नि। आएर यहाँ मिथिलामा एक ढङ्गको भोजपुरी मिथिला हो, अब अवधि असक्षम भाषा छ, मिथिला सक्षम भाषा छ।
जे सच्चाइ छ त्यो बोल्यो, जे छैन त्यो छैन भन्यो। अब यसमा के तुलना हुन्छ सबैको।
त्यस्तो नगर्नुहोस् डाक्टर साहब।
मैथिली भन्दा अवधि कति छ?
तपाईँको सिद्धान्त तपाईँ भाषिक आधारमा जाने भए त सबैले जानु न, त्यसमा भन्नुहोस् कति पर्सेन्टको भाषालाई के हो त, त्यही भन्नुहोस् न डाक्टर साहब।
अनि त्यो 100, त्यसो त भाषाको 100 कति भाषा छ नि त हाम्रो मुलुकमा।
तपाईँले भन्नुहोस् 5% भन्दा माथि भाषालाई त्यो सक्षम मान्ने, के भन्नुभयो त?
हो, यसरी जाउँ, एउटा कुनै परिभाषा मिल्छ स्वाभाविक दोस्रो भाषा हो यार,
के आधारमा बोल्नुभयो मिथिला राज्य सक्षम छ? त्यसो भए त्यो मोरङ सुनसरी हुनुपर्छ पर्दैन?
नेपालको दोस्रो भाषा हो नि त।
मोरङ सुनसरीमा कुन भाषा हो डाक्टर
त्यसो मोरङ सुनसरीमा त मिथिला भाषी
ठिक छ, त मोरङ सुनसरी भाषा
साहब? किन राख्नु भएन तपाईँ भन्नुहोस् न त, मोरङ सुनसरी यसैमा राखिदिनुहोस्
मैथिली भाषीहरू छन्।
त्यहाँ राष्ट्रभाषाको कुरा आउँछ, तर भाषाको आधारमा तपाईँले प्रदेश बनाइराख्नु भएको छैन नेपालमा,
भनेर। अनि अब ल राष्ट्रभाषा त्यसरी तपाईँ एमाले बोल्यो, हामीले बोले होइन, एमाले बोल्यो।
बुझ्यो? त्यसको पछाडि तर्क छ।
त्यसो त्यो नैतिक हिंताको प्रश्न छ। समय अनुकूल, ठाउँ अनुकूल, मधेसमा गयो गम्छा लगाइदिने, यता आयो टोपी लगाइदिने, त्यस्तो होइन डाक्टर साहब।
माओवादी, त्यसको नाम माओवादी हो। ठाउँ र समय अनुकाल प्रचण्डजी र माओवादी दर्जनौ छ।
माओवादी त सिद्धान्तमा स्पष्ट छ। तपाईँले म भन्छु, तपाईँले सङ्घीयताको कुरा गर्नुभयो, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सङ्घीयता हाम्रो माग होइन, हामी व्यवहारिक ढङ्गले वर्षौँ अभ्यास गरिसकेको एउटा शक्ति हो।
हजुर हजुर,
मधेस प्रदेश लगायतका जति पनि प्रदेशहरू हेर्नुहुन्छ, किराँतदेखि लिएर मगराजसम्मका सबै प्रदेशहरू, त्यो सबै प्रदेशहरू अभ्यासै गरिसकेको, दुनियाँले
मगरात, किराँत, थरुवट।
साङ्गठनिक अभ्यास गर्नुभएको
बुझिसकेको, तै पनि तपाईँले त्यसरी आरोप लगाउँदा तपाईँमा समस्या हो कि हाम्रोमा समस्या हो?
यस्तो भयो कि जस्तै त्यो तपाईँहरू आफ्नो पार्टीको सङ्गठन पुनः बनाउनु भयो, तर देशमा यो बहसको विषय हो।
तपाईँले घेराबन्दी गर्ने, सरकारले संशोधन अगाडि बढाउने, तपाईँले होइन, सरकारले देशमा समस्या बुझ्छ, संशोधन नगरी।
यसमा तपाईँ पनि धेरै अगाडि पछाडि हट्नु भएको छ, कुनै एउटा ठोस कुरा आएको छैन क्या यसमा।
तपाईँ प्रतिपक्षमा हुनुहुन्छ डाक्टर साहब, म तपाईँले भन्छु, सरकार अहिले देशलाई एकताबद्ध गर्न लागिरहेछ, हिमाल पहाड मधेसलाई जोड्ने, तर तपाईँ सदनै चल्न दिनुहुन्न।
होइन, त्यसमा त हाम्रो सहयोग होइन, त्यसमा त हाम्रो सहयोग
त्यो प्रस्तावको पुरै विरोधमा हुन्छ। देशलाई एकताबद्ध गर्ने दिशामा सहयोगी बन्नुको सट्टा भाँड्ने र देशलाई निर्णयको बन्दी बनाउनेतिर एमाले नै लागेको छ।
त्यो त हामीले संवाद गर्नुहोस्, एउटा बाटो निकाल्नुहोस् भन्दैछौँ, होइन? त्यो त द्वन्द्व बढ्ने भएकोले हामीले गरे हो, त्यसको लागि त संवाद गरेर एउटा सोल्युसनमा आउने भइसक्यो।
त्यसैले त्यसमा सुधार्नेतिर तपाईँ लाग्नु पर्यो नि।
त्यो त सरकारको पहल प्रयत्नको कमी थियो हिजो पनि
हो, त्यही भन्नुहोस् न, संशोधनमा हामी अगाडि बढ्छौँ, एमाले आउँछ, संशोधन सबैले मान्य हुने गरी देशलाई जोड्छु र चुनावमा जान्छौँ।
होइन। त्यो चुनावको
सरकारले चाहेकै यही हो, एमालेमा साथ दियोस् न।
होइन, ठिक छ, त्यो त समझदारी एउटा विकसित भएको छ त।
स्थानीय निकायलाई पहिले सर्वस्वीकार्य बनाइदिए पो न चुनाव हुन्छ।
चुनावको घोषणा भएपछि हामीले चाहिँ नि संशोधनको प्रक्रियालाई अगाडि बढ्नमा हामी चाहिँ सहयोग गर्छौँ भनेकै छौँ, त्यसमा त समस्या छैन नि।
सर्वस्वीकार्य त स्थानीय निकाय हुनु पर्यो। त्यहाँको स्थानीय निकाय जुन अहिले छ त्यो सर्वस्वीकार्य छैन, त्यो बढीमा तपाईँको यो देशको 10% जनतालाई स्वीकार्य छ।
यो नबुझेर पनि हो, मेरो पालोमा भनौँला म।
90% जनताले बनाएको संविधानमा 10% जनताको लागि स्थानीय निकाय बनाउने। अहिलेको जुन स्थानीय निकाय बनेको छ त्यो स्थानीय निकाय मधेसमा 52% जनसङ्ख्यामा तपाईँको बढीमा 25-26% यो एक चौथाई यता स्थानीय निकाय बनाउने। पहाडमा तपाईँको पहाडको जिल्लाहरूमा एउटा जिल्लामा दुईवटा तिनवटा स्थानीय निकाय बनाउने। त्यो त्यहाँ पुग्नलाई 2 दिन 3 दिन लगाउने, हेलिकप्टर चढेर जाने या चार्टर गरेर जाने।
दुईटै कुरा विरोधाभासी भयो भएन,
आफ्नो नागरिक, आफ्नो छोरोको नागरिकता बनाउनलाई
त्यसो समस्या तराईमा पनि छ, पहाड र हिमालमा पनि रहेछ।
3 दिन हिँडेर जाने। त्यो बढी समस्या तपाईँको पहाडमा छ। यसको मधेसमा त अलिकति सहज छ, एक दिन हिँडेर जान्छ, त्यहाँ लजमा बस्छ, खान्छ।
म अब
तर
त्यो पनि परेन कि नबुझेको हो कि वास्तवमा अहिलेको त नयाँ हो नेपालको
त्यो
प्रभु सरलाई अलि
लागि,
अहिले
हतार छ, मसँग उहाँसँग अलिकति सवाल राख्छु म। यो चारवटा विषय जुन छ संविधान संशोधनमा, सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, यसलाई कसरी सुल्झाउने, मलाई यति जवाफ दिनुहोस् त। अनि सर्वस्वीकार्य हुन्छ स्थानीय तहको निर्वाचन?
संविधानमा अहिले सरकारले र हाम्रो पार्टीले संविधानमा धेरै त्रुटि देखेको छ, जसको हामी नोट अफ डिसेन्ट नै राखेका छौँ। तर पनि अहिले देशलाई एकताबद्ध गर्न कतिसम्म अगाडि बढाउँदा करिब करिब सहमति एउटा बाटो ल्याउने र देशलाई अगाडि बढाउन सकिन्छ वा संविधानलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने प्रायोरिटीबाट मुख्यतः चारवटा इस्यु अहिले त्यति मात्र इस्यु हो त भन्ने प्रश्नमा भ्रममा नराख्न जरुरी छ।
अनि मलाई यति नागरिकताको सवाल, नागरिकतालाई कसरी तपाईँले अनि मुख्यतया
भ्रम हो मुख्यतः अहिलेको जो सङ्कट छ, मधेसी मोर्चा जो आन्दोलन गरिरहेछ त्यो शक्तिलाई पनि सहमतिमा ल्याउने, कम्तीमा यो चारवटा पोइन्टमा केही सम्बोधन भयो भने उहाँहरूलाई पनि एउटा स्वीकार गर्नलाई एउटा ठाउँ बन्ने र देश अगाडि बढ्ने सोचबाट हो। भनेपछि अहिले सरकारले यति मात्र गर्यो वा माओवादी पार्टीले यति चारवटा मात्र संशोधनको लागि आवश्यक ठान्यो जस्तो भ्रम पनि प्रचार गर्न जरुरी छैन। सत्यता धेरै कुराहरू संविधान पूर्ण छैन, धेरै कुराहरू परिमार्जनको जरुरी छ। तर यति बेला जुन सङ्कट छ, जुन स्थिति जहाँ समस्या छ, त्यसलाई फुकाउनको लागि यो प्रारम्भ एउटा छलफलको दस्तावेज हो। जसरी हाम्रो यो पार्टी र मुख्यतः यो सरकारले के टार्गेट गर्यो भने एमाले काङ्ग्रेसले जो ल्याएको थियो त्यसैलाई ल्यायो भने त एमाले स्वतः मानिहाल्छ। तर एमाले जिम्मेवार पार्टी जसरी आएन, उहाँले जसरी एउटा देशको प्रमुख पार्टी भएको नाताले देशलाई सेन्टर बनाएर सोच्नुको सट्टा उहाँले पार्टीगत र व्यक्तिगत स्वार्थको आधारमा पुरै देशलाई द्वन्द्वतिर
अनि यी चारवटा विषयलाई
ठ्याक्कै
साम्प्रदायिकतिर लानुभयो।
हेर्ने तरिका पनि अलिक फरक फरक छ, हेर्ने दृष्टिकोण पनि फरक छ।
उल्टो भयो
एमाले नागरिकताको सवालमा फरक दृष्टिकोण राखेको छ, तपाईँहरू छैन भन्नुहुन्छ, उहाँहरू अङ्गीकृतलाई प्रमुख पदमा पुर्याउने यो षड्यन्त्र हो भन्नुहुन्छ। भाषा, हिन्दी भाषालाई जबरजस्त राष्ट्रिय भाषा भनिया छ, त्यो पनि मलाई प्रश्न पारिदिनुहोस्।
मैले विचित्र हिजो अङ्गीकृत थिए थिएन, मैले सुन्जी हिजोदेखि उहाँहरूले बनाएको 46 सालको संविधानमा अङ्गीकृत नेपाली नागरिक थिए कि थिएन?
अनि
63को संविधानमा पनि
कतिजना उफ्री माथि गयो, बनाउने अङ्गीकृत नागरिक हो कि नेपाली जनता हो? नेपाली जनताले नभोट दिइकन प्रधानमन्त्री बन्ने हो, सांसद बन्ने हो? त यसको मतलब तपाईँले अङ्गीकृतको देखाएर वंशजमाथि शङ्का गर्दै हुनुहुन्छ। अङ्गीकृत जब नागरिकता मानिसकेपछि त्यसलाई भोट दिने भइसकेपछि लड्ने हुँदैन, यो पदमा लड यो पदमा नलड, अलोकतान्त्रिक सोच हो यो साम्प्रदायिक सोच हो र विभेद हो। विभेद हो भने नागरिकताकै बारेमा एउटा सोच्नुहोस् न। अहिले नेपालमा मैले हेरिरहेको छु, नेपालीहरू जो विदेशी नागरिकता लिइसके त्यो अझ नेपाली हुने रे, नेपाल नै आफू ठान्दैन, नेपालको नागरिकता छोडिसक्यो,
तपाईँले गैर आवासीय नेपालीहरूलाई भन्नुभएको
गैर आवासीय होइन।
भन्नु
छ,
तपाईँले दुई ढङ्गको छ नि, जस्तो यहाँबाट गएर अमेरिकामा नागरिकता लिइसक्ने एउटा
त्यही भन्नुभयो नि, त्यही गैर आवश्यक
गैर आवासीय नेपाली एनआरएन भन्छ त्यसलाई।
अमेरिका अहिले विश्व जुन ढाँचामा छ, नेपाली भएर पनि तपाईँ व्यापार गर्न सक्नुहुन्न अमेरिकामा। तपाईँले अब नेपाली नागरिकता भएर के क्यानाडामा त व्यापार गर्न सक्नुहुन्न? मजाले गर्न सक्नुहुन्छ होइन?
हरियो पासपोर्टले समस्या दिन्छ नि त।
हो, नेपालीमाथि गर्व गर्नुको सट्टा अब अमेरिकाको नागरिकता देखाएर आफूलाई श्रेष्ठ ठान्ने एउटा सोच, नेपाली भने त केही पनि होइन भने आफैमाथि हिंताबोध, त्यो नेपाली राष्ट्रवादी हुने? त्यस्ताहरूले व्याख्या गर्छ नेपालमा फाइदाको कोणबाट। त्यो एउटा राष्ट्रियतालाई जसरी हिजो मण्डलले माने राजा महाराजाले राष्ट्रियतालाई जसरी एउटा व्यक्तिको, एउटा परिवारको र एउटा संस्कृत भाषा र संस्कृति समुदायको मात्र ठेका जस्तो बनाएको थियो, त्यो सोच अहिले पनि हाबी छ। कुनै न कुनै ढङ्गमा दलहरूमा त्यो हाबी छ।
एमाले त्यस्तै मण्डलले राष्ट्रवादको प्रतिनिधित्व गरेको अहिले
त्यसको पछिल्लो नेतृत्व उहाँले गरिराख्नु भएको छ भन्ने हो मेरो।
डाक्टर साहब, मण्डलले राष्ट्रवादले त अब देश चल्दैन नि त फेरि।
ठ्याक्कै ठ्याक्कै उल्टो। अब सुन्नुहोस्, अब यो बडा गजबको कुरा छ कि अब कुरा के हुन्छ भने केही त बुझेको हुँदैन, केही बुझ्न चाहँदैन र अब नबुझिकन अब आरोप लगाउने, अब आग्रह पूर्वाग्रहले गरिएको कुरा हो।
अब नेकपा माओवादी केन्द्रका नेता प्रभु शाहले बुझा छैन भनौँ भने मैले कसरी भन्ने?
म तपाईँलाई बताउँछु, उहाँले भनेको कुरामा आउँदैछु म, मलाई सबै एक मिनटभित्रमा क्लियर गरिदिन्छु। पहिलो कुरो त के छ भनेदेखि उहाँहरूले जे आरोप लगाउनु भयो त्यसमा कुनै सत्यता छैन, कुनै तथ्यहीन भ्रामक तर्कसहित म के भन्दैछु भने नेकपा एमाले यो संविधान संशोधनले मुलुकमा द्वन्द्व फैलिन्छ, त्यस कारणले यो संशोधनको प्रस्तावमा खास गरिकन
मलाई तर्कसहित प्रस्तुत गर्नुहोस् न।
के द्वन्द्व थिएन डाक्टर साहब?
सीमाङ्कनको कुराहरू फेरि बिचमा बोल्नुहुन्छ यार, तपाईँको बेला मैले बोलिनँ।
ल द्वन्द्व हल गर्न भनेर हामीले द्वन्द्वै छैन जस्तो बनाउनुहुन्छ तपाईँले।
द्वन्द्व थियो, त्यसलाई हल गर्नलाई ल्याउने, तर हल गर्न ल्याउने तर अर्को द्वन्द्व सुरु गरिदिने होइन।
ल
तपाईँले देख्नुभयो
नै त
कहाँ द्वन्द्व छ?
लाखौँको जुलुस निक्ल्यो त्यहाँ 5 नम्बर प्रदेशमा
तपाईँले एउटा प्रस्तुत गरिदिनुहोस् न कहाँ
कहाँ द्वन्द्व छ?
लाखौँको जुलुस निक्ल्यो।
संशोधन गर्नु छ।
त एमाले निकाल्यो नि, एमाले गरिरहेछ, जनताले होइन।
तपाईँले चाहिँ एउटा नयाँ खालको द्वन्द्व निकाल्यो नि। ठिक छ, जनताले गरिरहेछ, जनताले गरिरहेछ।
एमाले गरिरहेछ नि, जनताले कहाँ गर्यो?
अरू ठाउँको जनता जनता हुने, त्यहाँको जनता जनता होइन, त्यहाँको जनता एमाले हो।
तपाईँले साथ दिएको भए, अहिले पछाडि हट्नु भएको छ नि, साथ दिएको भए पछाडि हट्नुभयो।
तपाईँको टोपबहादुर रायमाझी एमाले हो, टोपबहादुर रायमाझी एमाले हो, उहाँ गएर भाषण दिनु भएन, उसले एमाले हो।
ल ल के भन्यो त्यसलाई?
तपाईँ भन्नु न, तपाईँ प्रश्नै छ, उहाँले गएर भाषण दिनु।
एमाले गरिरहेछ नि, त एमाले तपाईँहरूले उस्काइरहेको तपाईँले हो नि, एमाले नै उस्काइरहेछ सबैलाई, एमाले उस्काइरहेछ नि।
संयुक्त मोर्चा त्यो एमाले गरिरहेछ। ल, टोपबहादुर रायमाझी चाहिँ एमाले भयो आजदेखि। अब यसको कुनै तर्क छ? त्यस्तै तपाईँको चाहिँ नि, त्यस्तै तपाईँको गुल्मीको हाम्रो नेपाली काङ्ग्रेसको सांसद भन्नुहोस् त, उहाँ गएर भाषण, उहाँ चाहिँ
उहाँले गएर
चन्द्र
एमाले हो,
तपाईँको आन्दोलनमा सहयोग गरिराख्नु भएको छ नि।
भण्डारी, चन्द्र भण्डारी भन्न खोज्नु भयो।
एमाले हो। चन्द्र भण्डारी एमाले हो। अब भन्नु न, त्यसमा यस्तो कुराको तर्क छैन।
के गर्नु? उहाँले आन्दोलन बनाउनु भएको छ कि तपाईँले बनाउनु भएको छ?
सुन्नुहोस्, आम जनता सबै पार्टी त्यसको विरुद्धमा छ, नम्बर एक, त्यो एउटा द्वन्द्वको सुरुवात हो।
आम जनता नभन्नु न,
त्यस कारणले यसलाई चाहिँ वार्ता संवादबाट हल गरौँ भनिरहेछौँ। के गल्ती गरिरहेछ होइन?
कहाँ तपाईँ त्यो त संसदै अवरुद्ध गर्नुभयो।
संसद अवरोध गरेर हामीले के भन्दैछौँ भने संवादबाट यसलाई एउटा निकास निकालौँ भन्दैछौँ।
वार्ता संवादको पक्षधर हो तपाईँ? संवादको पक्षधरले संसद अवरुद्ध गर्छ?
हामीले द्वन्द्वबाट समाजलाई बचाउँदैछौँ।
डाक्टर साहब यता आउनु, मेरो जवाब दिनुहोस् एकछिन।
नम्बर एक, सुन्नुहोस् न, अब तपाईँ आफूले बोलेको बेलामा हामी बोल्दैनौँ, तपाईँ किन तपाईँको जवाब दिने?
होइन होइन
तपाईँ दुवैजना सवाल जवाफ गर्न सक्नुहुन्छ।
उहाँले भनिरहनु भएको छ, म जवाब दिन्छु नि।
होइन होइन,
हामी सुन्नुहोस्, म भन्छु अब अङ्गीकृत सुन्नुहोस्, अहिले नागरिकता के ल्याएको छ तपाईँलाई थाहा छ?
तपाईँ दुवैजना पनि समस्या तपाईँहरूमै हो, समस्या तपाईँहरू तीन पक्षमै हो।
अत्यन्त हास्यास्पद।
वार्ता संवादले संसद अवरुद्ध गर्छ भने
म उहाँ कुरालाई भन्छु, उहाँलाई आफैले पढ्नु भएको छ कि छैन? अहिले अङ्गीकृत नागरिकको लागि सुन्नुहोस्, भन्नुहोस् न, वार्ता संवादको लागि नै गरे हो।
डाक्टर साहब, वार्ता संवाद चाहनाले संसद अवरुद्ध गर्छ? वार्ता संवादको लागि संसद अवरुद्ध
अङ्गीकृतको कुरा गर्दैछु यार, अङ्गीकृतको सवालमा अहिलेको सरकारले ल्याएको संशोधनमा पनि केही पनि छैन।
अनि किन तपाईँहरू
त्यो यथावत छ, त्यसको विरोध गरेका कारण म भन्छु,
किन संसद अवरुद्ध
किन
भन्न दिनुहोस् न, म
गर्नु पर्यो?
तर्सेको त नि?
त्यही छलफल गर्नु न संसदमा डाक्टर साहब।
भन्छु त्यो कामै नलाग्ने। अहिले संशोधनको त्यो दोस्रो विषय जुन छ नि नागरिकता, नागरिकतामा एउटा शब्द कति गजबको छ भन्नु होला भने त्यो पहिले चाहिँ नि अब एउटै कानुन हुन्थ्यो मुलुकमा, त्यस कारण अन्तरिममा हामीले प्रचलित कानुन बमोजिम अङ्गीकृत नागरिकता दिनेछ भनेका थियौँ त्यो वैवाहिक हिसाबको वालामा। अहिले के भइदियो त भन्दाखेरि कानुन तीन किसिमको हुने भयो, एउटा चाहिँ सङ्घीय हुने भयो, एउटा प्रादेशिक पनि कानुन बन्ने भयो, अहिले स्थानीय तहको पनि तह हो यो कानुन बनाउने भयो।
एउटा स्थानीय तहको पनि हुने भयो।
त्यस कारणले अब प्रचलित भन्दाखेरि कुन चाहिँ कानुन भन्ने हुने कन्फ्युजन भएकोले त्यो संविधानमा के लेखियो अहिलेको संविधानमा भने सङ्घीय नागरिकता त सङ्घीय सवाल हो, सङ्घीय कानुन बमोजिम हुनेछ भनियो। त्यसमा उहाँहरूको आपत्ति हो मधेसी मोर्चाको खास गरिकन। र पुरानै अहिले हेर्नु होला न, संविधान पल्टाएर हेर्नु न, अहिले संशोधनमा त्यो फेरि प्रचलित भनिसकेको आएको
यस्तो होइन डाक्टर साहब, डाक्टर साहब तपाईँले भन्दै हुनुहुन्छ अहिले प्रस्ताव हो कि होइन? प्रस्ताव हो नि,
नागरिकतामा
छ।
संसदको लागि त प्रस्ताव हो, संसदमा छलफल गर्नुहोस् न।
बुझेँ, गरौँ न, गरौँ,
अनि
नागरिकताको संवाद
अब
अवरुद्ध गरेर छलफल
2020
भन्न दिनुहोस् न यार,
हुन्छ?
अन्तरिम संविधान जस्तो
अब भन्न दिनुहोस् न यार, तपाईँ भन्न
अनि अवरुद्ध
गरिदियो
दिनुहुँदैन।
गर्नुहुन्छ तपाईँले, संवादको पक्षधर हुनुहुन्छ, संवादको पक्षधर हो एमाले।
अवरोधको कुरा त पुरानो भइसक्यो, छोड्नुहोस्।
संवाद र संवादको लागि अवरुद्ध हुन्छ, संसदमा छलफल चल्छ कि अवरुद्ध हुन्छ?
संवादको लागि अवरोध गरे, संवाद भयो, अहिले संवाद सुन्नुहोस्, संवाद भयो, अब एउटा खालको निकास निस्किँदैछ। आँखोदेखि कुरालाई झुटो नभन्नु न यार, तपाईँले प्रमाणित गरिसक्नुभयो कि संवाद भएर समझदारी हुँदैछ।
के प्रमाण गर्नु?
अब यसलाई बिथोल्न चाहनुहुन्छ भने बिथोल्नुहोस्, लडौँ हामी, नबिथोल्ने हो भने एउटा समझदारीमा पुग्दैछ यो मुलुक, यो समझदारीलाई अगाडि बढाउँछु।
अनि संसद अवरुद्ध गर्ने? डाक्टर साहबले भन्नु न, हिजो हामी अवरुद्ध गरेको गल्ती थियो, स्वीकार्नु न त्यसो हो भने।
अब सुन्नुहोस्, कुनै हालतमा होइन, तपाईँले गरेको गल्ती थियो, तपाईँहरूले योभन्दा अगाडि एक महिना गर्नुभएको याद छ कि छैन माओवादीले?
संसद ल ल हामी त भनिरहेछौँ, हिजोको सहमति विपरीत जानुभएको थियो, अहिले पनि त हो।
त्यस कारण यो प्रजातान्त्रिक अभ्यास हो, लोकतान्त्रिक अभ्यास हो, आफ्नो कुराहरू राख्नको लागि। त्योभन्दा अगाडि ए माओवादीले पनि मजाले चाहिँ गरेको छ अवरुद्ध, हेर्नुहोस् त्यो बेला ए माओवादी थियो। त्यस कारण यस्ता कुराहरू नगर्नुहोस्, लोकतान्त्रिक अभ्यासमा अनेक खालका चाहिँ कुराहरू आउँछ, अगाडि बढ्छ। अर्को कुरा, यो तुष्टिकरणको नीतिले द्वन्द्व समाधान हुन्छ, वार्ता संवाद गरेर जाने कुराहरू हो। अब उहाँले यति मजाले हामीले एनआरएनको बारेमा लेखेका छौँ, उहाँहरूलाई कुनै अधिकार दिएको छैन। अहिले हामीले चुनावी अधिकार इत्यादि कसैलाई दिएको छैन। तर के हुन्छ भने आफ्नो मुलुकमा जन्मेको मान्छे चाहे जहाँसुकै गएर बसोस्, जहाँको नागरिक होस्, राष्ट्रप्रति उसले उसको ममता हुन्छ, माया हुन्छ।
अनि एउटा अनि ओछ्यानमा सँगै एउटै ओछ्यानमा सँगै सुत्नेलाई चाहिँ अधिकार नदिने, जसै देशै छोडेर गइसकेको अर्कै नागरिकता लिइसकेकोलाई दिने भन्ने पनि सवाल अलिकति
त्यसैले भारतले पनि ओभरसिज नागरिक भनेको छ, हामीले के बनाएका छौँ? होइन, कति राम्रो कुरा
आफै
समस्याग्रस्त
गर्नुभयो,
नेपाली छैन र
भयो।
कति राम्रो कुरा गर्नुभयो। यसैमा अड्नुहोस्, के छ भने नि आफ्नोलाई सुतेकोलाई त सबै अधिकार दिएकै छ। तपाईँलाई आजको मितिमा भर्खर 24 घन्टामा नेपालमा जतिको सजिलो तपाईँको वैवाहिक अङ्गीकृत नागरिकता संसारमै छैन रहेछ।
अमेरिकालाई दिनु पर्यो
24 घन्टामा नागरिक बनिन्छ र भोलिपल्ट उसले चाहिँ नेपालको संसद सदस्यमा लड्न पाउँछ, नेपालको मन्त्री हुन पाउँछ, आज मन्त्री छ रक्षा मन्त्री हुन पाउँछ, सुन्नुहोस् उप प्रधानमन्त्री हुन पाउँछ।
त्यो पनि 37 दिनको आन्दोलन पछाडि भएछ। त्यो वैवाहिक अङ्गीकृत लिनलाई पहिलेको संविधानले
कहीँ कुनै संविधानले रोक्या छ? मलाई देखाउनुहोस् त,
त 5 वर्ष कुर्नु पर्थ्यो
कहाँ?
यति रोक्या छ यो संविधानले?
त्यस्तो भनेको थियो।
आजको मितिमा पनि मन्त्री सांसद हुनुहुन्छ त इन्डियामा जन्मेर वैवाहिक अङ्गीकृत नागरिक बन्नु,
त्यसको लागि यो त्यो 24 घन्टामा
सीतादेवी
कहाँ रोकेकै
लिनलाई
यादव,
छैन नि। यो भ्रम
45
सीतादेवी यादव,
नफैलाउन यार,
जना मर्या छ।
सीतादेवी यादव।
आज मन्त्री हुनुहुन्छ। अब यस्तो के छ भने नि कुनै भ्रम फैलाउनु जरुरी छैन। हेर्नुहोस्, नेपालमा
त्यस्ता व्यक्तिहरूले के अप्ठ्यारो पारिदियो कि तपाईँले विरोध गरिराख्नु भएको छ?
कहीँ कसले विरोध गरेको छ? कहाँ विरोध, कसले विरोध, कहाँ विरोध गरेको, कसले?
तपाईँहरूले गरिराख्नु भएको छ, एमाले गरिरहेछ नि।
हामीले के भनेको छौँ?
एमाले तपाईँले
सुन्नुहोस्, राष्ट्रपति बन्ने कुरामा हामीले विरोध गरेका छौँ, जुन बेला संविधानमा लेखेको छ।
किन राष्ट्रपति कसले बनाउँछ डाक्टर साहब?
किनभने दुनियाँमा कहीँ पनि राष्ट्रपति प्रधानमन्त्री इत्यादिमा कमसेकम जन्मेको हुनुपर्दछ।
कसले बनाउँछ राष्ट्रपति? विदेशीहरूले बनाउँछ?
तपाईँ यही लिनुहोस् न, भारतको संविधानमा छैन। तर जब सोनिया गान्धी राष्ट्रपति बन्ने बेला भयो, अहिलेको सुषमा स्वराजले म मुण्डनै गर्छु भन्ने यति ठुलो देशभरि आन्दोलन मचायो। हेर्नुहोस्, सोनिया गान्धी कानुन रोकेन, तर
कानुनले रोक्यो अनि
कानुन यहाँ त
सुन्नुहोस्, तर
यहाँ पनि
कानुनमा
व्यवहारमा रोक्यो।
रोकिदिन्छ नि।
विभेद भइरहेछ
अमेरिकामा कानुनले रोक्यो, अरू देशमा कानुनले रोक्यो।
यहाँ के हुन्छ त नि?
हामीले के गर्यौँ, यस्ता कुरालाई कानुनले रोकिदिउँ।
हिजो
तपाईँको कमसेकम एउटा मुख्य पदमा जाने मान्छे जन्मेको हुनु पर्यो। अङ्ग्रेजी नारीकै छोरा हुन्छ नि, छोरी हुन्छ नि, के होला।
त त्यसमा
त्यसै यो यस्तो कुरामा
तपाईँले उसले आफै बन्ने होइन नि, नागरिकता देखाएर बन्ने हो कि भोट दिएर बन्छ?
डाक्टर साहब त्यो अमेरिकामा पनि छ।
बहस गर्नुभयो भने मधेसी जनताको हक अधिकार कुण्ठित हुन्छ।
अमेरिकाको राष्ट्रपति हुनलाई त्यही देशमा जन्माउनु पर्यो,
त्यस्तो
रामवरण यादव हुन पाउँछ, एकदम राम्रो कुरा हो नि त।
तर अरू क्षेत्र अरू फेरि छैन बेरियर,
त्यस कारणले
राम
अरूमा लगाम छैन।
तपाईँले
सुन्नुहोस् डाक्टर साहब,
यहाँ त
मधेसी
राम वरण
सबैमा गरिरहेछ।
जनताको अधिकारलाई अङ्गीकृतको नाउँबाट हनन गर्ने कुरा जायज हुन्छ?
त्यो सचिव हुन पाउने, मुख्यमन्त्री हुन नपाउने,
होइन,
यसलाई राम्रो मान्न सकिन्छ?
राष्ट्रपति र
तपाईँले
त्यस कारण हेर्नुहोस् सन्तुलनको कुरा, अरू कुराहरूमा हाम्रो कुनै विमति नै छैन।
प्रधानमन्त्रीमा होस् यो रिजर्भेसन, अरूमा त खोला छोडिदिनु पर्यो।
यति राम्रो संशोधन भएको छ हेर्नुहोस् संविधानमा, मस्यौदामा पनि कयौँ कुराहरूलाई हामीले संशोधन गरेर आउँदा आउँदासम्म संवैधानिक निकायमा पहिले संवैधानिक अङ्गमा पनि समस्या थियो, त्यसलाई हामीले फुकुलो बनाइदियौँ। र अहिले के छ भने मुख्य केही पद बाहेक अङ्गीकृत नागरिकको कुनै समस्या नेपालमा छैन। वास्तवमा नागरिकता सम्बन्धीको समस्या छैन, नागरिकता सम्बन्धी कुनै समस्या छैन।
समस्या त केही पनि रहेनछ, मात्र विवाद रहेछ यहाँ त, समस्या कहीँ रहेनछ,
धेरै खुकुलो र धेरै राम्रो बनेको छ। अब कस्तो कुरा हो भने नि, मैले भने
समस्या केही छैन, तर
समस्या कहीँ पनि रहेनछ।
तपाईँ अहिले संवाद गर्ने हो भने उहाँहरूले आफैले यो संविधान संशोधन फिर्ता लिनुहुन्छ
समस्या केही छैन त संवादको के आवश्यकता? गरिदिनुहोस् चुनावको घोषणा र चुनावको घोषणा गराइदिनुहोस्, चुनावको
एकदम आनन्दले।
पारित हुन्छ।
घोषणा तपाईँहरू गर्नुहोस् र चुनाव गराएर देखाइदिनुहोस्।
मधेस विरोधी छ कसरी हुन्छ?
सबै मधेसीलाई गोली मारिदिनुहोस्, सबै आदिवासी जनजातिलाई गोली मारिदिनुहोस्।
थारू र यादव र त्यहाँको शाहलाई, त्यहाँको चाहिँ झा मिश्रलाई तपाईँको चाहिँ शासनै गर्न नदिने, यही मात्र सीमित गर्ने, यस्तो कुरा मधेसी जनताले मान्छ?
यदि त्यस्तै छ भने
मधेसी जनताले बुझेपछि कुट्छ, ए बाबा यो त हामी विरुद्ध षड्यन्त्र छ, उल्टै मधेसी मधेसीको नाउँ लिने, मधेसीलाई खतम बनाउने।
त्यसो यो संशोधनको प्रस्ताव एजेन्डा फिर्ता हुन्छ, यो मधेस विरुद्ध रहेछ।
ल डाक्टर साहब हो
अब फिर्ता हुन्छ हुँदैन, यो एउटा प्रक्रियाबाट टुङ्गो लाग्छ।
कि एमाले साथ दिन्छ, पारित गराउँछ,
पारित गराउँछ गराउँदैन त्यो पनि नगरौँ। एमालेको विरोध छ अहिले। र अर्को कुरो के छ भने,
अहिले
एमाले सपोर्ट गर्छ
र सुन्नुहोस्,
मात्रै छ कि पछि पनि रहन्छ।
गर्दैन त्यो भन्नु न।
अहिले कुरो के छ भने प्रक्रियामा जाने कुरामा हाम्रो शर्त के हो भने संविधान कार्यान्वयन चुनावको घोषणा गर्नेमा हामी चाहिँ प्रक्रियामा जाने कुरामा सहमत हुन्छौँ भन्ने सम्भावना अधिक छ।
त्यसो भए 2/3बाट टुङ्गिने रहेछ।
त्यतिले मात्र पुग्दैन डाक्टर साहब, तपाईँले सपोर्ट गर्ने कि नगर्ने?
आएन, त्यो त कन्टेन्टमा छलफल हुन्छ नि, कहाँबाट सपोर्ट गर्छौँ हामी?
आज यो मुद्दा तपाईँहरूकै क्षेत्र अधिकारभित्रको हुनाले तपाईँहरू नै टुङ्ग्याउनुहोस् भनेर मैले छोडिदिएको मात्रै हो।
ठिक छ, यसको लागि तपाईँलाई धन्यवाद छ। हामीले चाहिँ के छ भने यो गुणदोषको आधारमा व्यापक राष्ट्रिय हित, मधेसी जनता लगायत सबै वर्ग समुदायको हितलाई ध्यानमा राखेर एउटा मुलुकलाई अगाडि बढाउने हो, मुलुकलाई निकास दिने हो।
मैले प्रभु शाहलाई छोड्दैछु।
त्यस कारणले के छ भने
अन्तिममा यो अब निकास यहीँबाट हामीले खोज्नु पर्यो भने हामी के गरेर यो समस्या सुल्झाएर स्थानीय तहको निर्वाचनमा जान सक्छौँ? आज सरकारले मिति घोषणा गरेछ, मलाई एक एक लाइन भन्नुहोस् त तपाईँहरूले।
मैले बुझ्दा एमाले पार्टीले पनि स्थानीय निकाय चाहिरहेको छैन।
अहिले
मुखले अगाडि भनिसकेकोले अहिले उल्टिन गाह्रो भयो होला डाक्टर साहबलाई, तर उहाँले खोजेको आम निर्वाचन हो भन्ने मैले बुझ्छु।
डाक्टर साहब, सिधै संसदीय निर्वाचन हो।
तर यदि उहाँले निर्वाचन चाहेको हो भने उहाँले चाहिराख्नु भएको छ कि स्थानीय निर्वाचन होस् भने संशोधन बिना देशले निर्वाचनमा जान सक्ने स्थिति छैन।
हामीले सबै निर्वाचन चाहन्छौँ, हामीले तिनटै निर्वाचन चाहन्छौँ।
यो कुरा उहाँले राम्ररी बुझ्नु भएको छ। त्यसैले एमाले यदि साँच्चै चुनाव चाहन्छ भने संशोधनमा साथ दिन जरुरी छ।
म के भन्छु भने नि, तिनटै निर्वाचन हामी चाहन्छौँ र यो मुलुकमा संविधान कार्यान्वयन गर्दै जाँदा परेको बाधा, अवरोध, अप्ठ्यारो सबैलाई हामीले वार्ता र संवादको माध्यमबाट हल गर्दै जाउँ। त्यसमा यो संविधान संशोधन पनि पर्छ, यसलाई पनि हल गरौँ, हामी तयार छौँ।
सरकार ढाल्ने खेलमा पनि छ नि त एमाले त, सरकार ढाल्ने खेलमा पनि छ नि त एमाले त।
सुन्नुहोस्, यो हाम्रो आधिकारिक छ, आधिकारिक कुरा छ होइन। सरकार ढाल्ने खेलमा विपक्षीको त विचारै हुन्छ, त्यो छोडिदिनुहोस्। प्रत्यक्ष देखिएका कुरा के हो, आजको सन्दर्भ के हो? आजको सन्दर्भ हो संविधान कार्यान्वयन गर्न अगाडि बढौँ, त्यसमा जे जे समस्या आइलाग्छ, जस्तै उहाँहरू भन्नुभयो नि, म सहमत छु, संविधान संशोधन एउटा चाहिँ सबभन्दा टड्कारो विषय हो, इस्यु हो, मुद्दा हो, यसलाई पनि हामी निष्कर्षमा पुर्याउँ। एक त्यस्तै अरू के के हुनसक्छ, कानुन बनाउने कुराहरू हुनसक्छ, अन्य कुराहरू सबैलाई वार्ता संवादको माध्यमबाट संविधानको कार्यान्वयनको बाटोमा आएका कुराहरूलाई हामीले चाहिँ हल गर्दै जानुपर्दछ।
खैर छोटोमा।
यसमा एमाले पूर्ण रूपले साथ सहयोग गर्छ र मुलुकलाई एउटा निकास दिन्छ।
नेपाल सद्भावना पार्टी सबै लोकतन्त्र आइसकेपछि सबै चुनावमा भाग लिएको पार्टी हो। एमाले 20 वर्ष चुनाव बहिष्कार गरेको छ, कङ्ग्रेसले 30 वर्ष गरेको छ र माओवादीले 10 वर्ष चुनाव बहिष्कार गरेको छ। हामीहरू चुनावको पक्षधर पार्टी हो, तर सर्वस्वीकार्य चुनाव हुनु पर्यो, सर्वस्वीकार्य संविधान हुनु पर्यो। संविधानले सबैको
तपाईँहरूले पनि आफ्नो संविधान सभाको साइज पनि हेर्नु पर्यो। तपाईँहरूले सबै कुरा, सबै मुद्दा झाजु, सबै मुद्दाहरू सडकबाट पनि टुङ्गो लाग्दैन।
संविधानमा सबै जात जाति, सबै वर्ग समुदाय, सबै क्षेत्र लिङ्ग, सबैको समान अधिकार समावेश हुनु पर्यो।
तपाईँले पनि संविधान व्यवस्थापिकामा आफ्नो साइजको पनि आकलन गरिदिनुपर्छ, नभएदेखि समस्या सुल्झिँदैन।
ठिक छ। संविधानमा सबै जात जाति मैले भनिसकेको छु, सबै वर्ग क्षेत्र लिङ्ग को आधारमा तपाईँको संविधान संशोधन हुनु पर्यो र यो संविधान सबै व्यक्तिको, सबै जातिको, यो सम्पूर्ण नेपालीको सर्वस्वीकार्य भएपछि चुनाव गराउँदा ठिक हुन्छ।
खैर म
र अहिलेको जुन एक मिनट, स्थानीय अहिलेको जुन बनाएको छ यो स्थानीय निकाय, त्यो स्थानीय निकाय अहिलेको जुन स्थानीय निकाय बनाएको छ त्यस्तो यदि रह्यो भने चुनाव सम्भव छैन।
तपाईँसँग आउँछु, तपाईँहरू दुवैजनासँग म छलफल गर्छु। अब छोटो म विश्राम हुन्छ, विश्राम पछि म प्रभु शाहलाई छोडिदिन्छु, त्यसपछि तपाईँ दुवैजनासँग म अत्यन्तै गहन छलफल गर्नेछु। एकैछिन तपाईँसँग म रोकिन्छु र प्रभु शाहलाई म बिदा गर्दै त्यसपछि तपाईँहरू दुवैजनासँग प्रत्येक पक्ष र विपक्षसँग म सवाल जवाब सिधा गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधनलाई थाँती राखेर आज सरकार स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने अन्तिम तयारीमा पुगेको छ। तर राजनीतिक सहमति बिना स्थानीय तहको निर्वाचनको मिति घोषणा गरियो भने समस्या सुल्झिने कि बल्झिने भन्ने सवाल पनि त्यत्तिकै पेचिलो छ र विभिन्न समस्या छ। असन्तुष्ट पक्षहरू मधेसी मोर्चा अथवा प्रमुख प्रतिपक्ष नेकपा एमाले बीचलाई सम्झाउने र फकाउने प्रयास सरकारले बारम्बार गरे पनि सरकार त्यो ठाउँमा पुग्न सकेको छैन र समस्या जहाँको तहीँ छ। 2074 माघ 7 गतेभित्र यो संविधान कार्यान्वयन भएन भने यो संविधान कोल्याप्स हुने त्रास र भए पनि बढ्दो छ र यतिखेर हामीसँग समय छोटिँदैछ तर विवाद बढ्दैछ। यिनै विषय प्रसङ्गमा आज हामी छलफल गरेछौँ। छलफलमा हामीसँग तीनजना नेता हुनुहुन्थ्यो। प्रभु शाहको समय अभावले उहाँ हुनुहुन्न र अहिले मसँग नेकपा एमालेका नेता एवं नेकपा एमाले भित्र प्रभावशाली नेताको रूपमा परिचित डाक्टर वंशीधर मिश्र हुनुहुन्छ। त्यसै गरी सद्भावना पार्टी नेपालका महासचिव राजीव झा पनि आजको छलफलमा सहभागी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब हामी निष्कर्षतर्फ उन्मुख हौँ। अब समस्या बल्झाउने भन्दा पनि मुलुकलाई सुल्झाउनु परेको छ। मुलुक अत्यन्तै प्रसव पीडामा छ। मुलुकलाई दुःख दिँदाखेरि सबैलाई दुःख हुन्छ, त्यसकारण मुलुकलाई सुख देऊ। तपाईँ हामी सबैको त्यही नै भलो छ र त्यही नै हित छ। झाज्यू, तपाईँ अघि नैदेखि केही मधेसका कुण्ठाहरू राख्ने प्रयासमा हुनुहुन्थ्यो। अब म तपाईँ एउटा मधेसको सम्भावित युवा नेता हुनुहुन्छ, हुन त तपाईँलाई धेरै लालछना पनि लगाउने प्रयास भइरहेछ।
धन्यवाद।
खैर तपाईँले त्यो पनि स्पष्ट पार्नुपर्छ। यदि तपाईँले नैतिकता भुल्नु भएको छैन भने त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। अब भन्नुहोस् कि समस्या त सुल्झाउनु पर्यो। तपाईँसँग डाक्टर वंशीधर मिश्र हुनुहुन्छ, जो नेपालको राजनीतिमा उहाँको कपाल नफुले पनि उहाँले महत्त्वपूर्ण समय यसमा खर्चिनु भएको छ, जो मधेसबाट रौतहटबाट प्रतिनिधित्व गर्नुहुन्छ। भन्नुहोस्, अब मधेसमा देखेका युवाहरूको निराशा र मधेसी मोर्चाभित्र देखिएको चाहिँ एक जुन मधेसी मोर्चाभित्र पनि समस्या छ, ठुलो उपल्लो तहले तल्लो तहलाई शासन गर्ने जुन समस्या मधेसभित्र पनि छ, भन्नुहोस् कि अब कसरी मधेसका मागहरू
त्यस्तो छैन। पहिले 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 त यो लान्छना जुन भन्नुभयो, लान्छना लगाउने गरेको छ, त्यो विषयमा एकचोटि भन्दैछु। मैले त त्यस्तो सुनेको छैन। म 6 वर्ष तपाईँको भूमिगत आन्दोलन, हतियारबन्द आन्दोलन पनि गरेको हो। तर म राजीव झा धनुषाको र मधेस राष्ट्रिय जनतान्त्रिक पार्टीको महासचिव को हैसियतले या त्यो भूमिगतको नेता, हतियारबन्दको नेताको हैसियतले या कसैसँग एक सुक्को पनि चन्दा मागेको छैन, कहिले पनि कसैलाई कुनै प्रकारको दुःख दिएको छैन, आफ्नो पावरको सदुपयोग र दुरुपयोग गरेको छैन,
हतियार सरकारलाई बुझाइसक्नु भएन।
त्यो बुझाइसकेको छु। त्यति बेला पनि तपाईँको मधेसी र पहाडी मिलेर बस्नुपर्छ। कोही अपराधी छ भने त्यसको अपराधको सजा जुन कानुनले तोकेको छ त्यो कानुनलाई यदि हामीले मानिरहेको छैनौँ भने त्यो हाम्रो त आफ्नो कानुन छ। हामीले कसैसँग पैसा लियो भने त्यो अपराध मुक्त भइहाल्छ, त्यस्तो भनाइ मेरो थिएन। कसैलाई मारिदिनु त्यस्तो पनि मेरो भनाइ थिएन। जो जहाँ बसिरहेछ, यहाँ मधेसमा पहाडी समुदायको मान्छेहरू जुन बसिरहनु भएको छ, उहाँहरूले पनि आफ्नो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र अधिकार पाउनु पर्यो। यो देशमै, यो नेपाल, सिङ्गो नेपालको भित्र, एकीकृत नेपालको भित्र अधिकार सम्पन्न मधेस र अधिकार समृद्ध मधेस र अधिकार सम्पन्न मधेसीको कुरा म त्यति बेला
अधिकार सम्पन्न मधेस, अधिकार सम्पन्न हिमाल, अधिकार सम्पन्न पहाड सबै हुनु पर्यो।
मैले त्यस्तै कुरा गरेका थिएँ।
मेचीदेखि महाकालीसम्मका जनताको नैसर्गिक अधिकारको हित हुनु पर्यो।
त्यति बेला अधिकार सम्पन्न हुनु पर्यो र यो मैले त्यति बेला पनि त्यही कुरा गरेको छु। त्यसैले होला नेपाल सरकारले म माथि कुनै प्रकारको पनि केस लगाएन। हुन त नेपाल सरकारले धेरै झुटो मुद्दाहरू पनि लगायो। त्यो सशस्त्र सङ्गठनको बेलामा एउटा डिएसपीको पनि सशस्त्र सङ्गठन थियो र घुमुवाहरू त्यो सशस्त्र सङ्गठनको मेम्बर थियो। पैसा आफू माग्ने र नाम लगाइदिने, फलानुले माग्यो, चिलानुले माग्यो, कसैले पैसा दिएन भने त्यसलाई गोली हालिदिने, त्यो त्यस्तो थियो।
अब म तपाईँसँग अलिकति फरक ट्र्याकमा कुरा गर्छु, किनकि तपाईँ सशस्त्र समूहबाट आएको हुनाले।
र अब सरी म एक्स्ट्रा समय लिएँ। यसमा मैले के भनिरहेको छु, यो अहिले जुन स्थानीय तहको चुनावको कुरा हुँदैछ त्यो
म त्यो तपाईँसँग आउँछु, तपाईँसँग स्थानीय तहको निर्वाचन, संविधान संशोधन, मधेसी मोर्चाको सवालमा पनि आउँछु। अब तराईमा भूमिगत समूहको अब सम्भावना तपाईँ छैन र त्यस्ता गतिविधि सञ्चालन गर्ने तपाईँ अहिले हतियार उठाउँदाखेरि 12-15वटा समूह चाहिँ थिए।
त्यति बेला पनि थिएन, र हतियारको, सुन्नुहोस् न, हतियारको आन्दोलनको आवश्यकता त्यति बेला पनि थिएन। र राजीव झा त्यो हतियार को आन्दोलनमा त्यति बेला पनि विश्वास नगरेको मान्छे हो। म अहिले पनि गर्दैनौँ, त्यति बेला पनि गर्दैन थिएँ। 2062-63 को आन्दोलनमा जसले अलिकति अगुवाई गर्यो, जसले अधिकारको कुरो गर्यो, मधेस र मधेसीको कुरा गर्यो, आदिवासी जनजाति र दलितको कुरा गर्यो, तिनीहरूलाई त्यो राज्यले सखाप पारिदिने, मारिदिने र चरित्र हत्या गरिदिने षड्यन्त्र गर्यो। त्यसैमा तपाईँको 2007 सालमा तपाईँको 1 जनवरीमा म इन्डियाबाट आइरहेको थिएँ, मलाई घेरेर मार्ने षड्यन्त्र गरेको थियो। म कसरी जसरी तसरी बाँचेँ र बाँच्न पाएँ। त्यसैले आज तपाईँहरूको सामनेमा छु। मलाई भूमिगत र हतियार उठाउन बाध्य पारिदिएको हो यहाँको सरकारले र प्रहरीले।
खैर, अहिले मैले तपाईँले सबै सवाल जोड्नुको कारण चाहिँ अहिले सिके राउतको जुन अहिले तराईमा मुभमेन्ट छ त्यो तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँहरू त युवाहरू थुप्रै लागिरहेको छ तिनीहरूसँग,
एकदम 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 सिके राउतको मुभमेन्टलाई हामीले कहिले पनि स्वीकार गरेको होइन र मधेसी जनताले पनि स्वीकार गर्ने अवस्था छैन। यो देश ध्रुवीकरणको तर्फ जाँदैछ, यो ग्लोबलाइजेसन हुँदैछ, यसमा छुट्टिनु एकदम आत्मघाती हो।
त्यो त कल्पना पनि गर्न सकिँदैन,
तर छुट्याउने यो एकदम आत्मघाती हो। त्यो मधेस र मधेसी यो
त्यो त सम्भवै छैन। जति यो राजनीतिक एजेन्डा र बहस हुन सक्छ, मधेस छुट्टिने त कल्पना पनि नगरौँ।
देशमा हामी देशमा सँगै बस्न चाहिरहेको छु। हामीलाई पनि नेपालसँग माया हो, हामी पनि नेपाली हौँ र हामीलाई नेपाली भएर बस्न दिनु पर्यो। हामीलाई नेपाली बन्नलाई या नेपाली भएर बस्नलाई यहाँ को ठुलो पार्टीहरूले त्यो हामीलाई स्वीकारिरहेको छैन।
त्यसो भए तराईमा सिके राउतको मुभमेन्ट क्षणिक हो, त्यसकारण यो दीर्घकालीन छैन, तपाईँको विश्लेषण यही नै छ,
सुन्नु, सिके राउतको मुभमेन्ट को त के भनौँ हामी अर्थै छैन भनेको छु, तर उनीहरूको एउटा तबका त रेडिकल छँदैछ, एकदम ऊ देश टुक्र्याउने कुरा त गर्दैछ।
अर्थ छैन।
र अरू पनि जुन तपाईँको लिबरल छ, लिबरल पार्टीहरू छ, हाम्रो नेपाल सद्भावना पार्टी जस्तै पार्टीहरू छ, त्यहाँको नेताहरू छ, सँगै बस्ने कुरा गर्दैछ, अधिकार सम्पन्न मधेसको कुरा गर्दैछ, हिमाल पहाड सबै अधिकार सम्पन्न होस्, त्यहाँ पनि विकास होस् कुरा गर्दैछ। तिनीहरूलाई पनि अब भीम रावलजी जस्तो नेताहरू बाध्य पारेर यो देशबाट भगाइदिने कुरा गर्दै हुनुहुन्छ। उहाँ पहिले पनि गर्नु, यो पहिले एउटा यो राष्ट्रपतिकै सामनेमा उहाँले एउटा कपोल कल्पित प्रतिवेदन राख्नुभयो। राष्ट्रपतिको सामनेमा कपोल कल्पित राख्नु र यो गृहमन्त्री भइसकेको मान्छेले फलानो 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 मान्छे गयो, यो पुरै मधेसलाई इन्डियामा मिलाउने षड्यन्त्र गर्दैछ, यो देश टुक्र्याउने षड्यन्त्र गर्दैछ, उहाँमाथि त कारवाही हुनु पर्यो। न पार्टीले कारवाही गर्यो न राज्यले कारवाही गर्यो। कारवाही कसलाई गर्यो? सिके राउतलाई गर्यो। सिके राउतलाई गरोस् नगरोस् मलाई कुनै मतलब छैन उसँग। मैले त्यो आन्दोलनले समर्थन पनि गर्ने होइन र म भूमिगत भएको बेलामा पनि मलाई त्यो भूमिगत नेताको हरूसँग नेतृत्व तहसँग झगडा भएकै कारण यही हो। उहाँहरू देश टुक्र्याउने कुरा गर्दै हुनुहुन्थ्यो, हामीहरू यो देशमा सँगै बस्ने र अधिकार सम्पन्न भएर बस्ने कुरा गरेका थिए। त्यो त्यसमा यो रेडिकल बनाउने हुँदैछ, त्यो नहोस् र जो गरिरहेछ त्यसलाई कारवाही होस्।
खैर डाक्टर साहब, अब देश टुक्र्याउने अथवा देशलाई विखण्डन र साम्प्रदायिक दङ्गा फैलाउने काम त एमालेका नेताले पो गरेका रहेछन्।
अब यो
अब झुट प्रमाणविहीन अर्थहीन प्रतिवेदन तयार किन पारिएको?
असाध्यै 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 तथ्यहीन कुरा हो अघि, र असाध्यै चाहिँ कुरालाई तोडमोड गर्ने कुरा हो।
अह अह
एमाले प्रतिको चाहिँ नि एउटा अत्यन्त ठुलो भ्रम फैलाउने कामहरू सुरुदेखि भइरहेको छ मधेसमा।
अह अह
यो खास गरी 2062-63 आन्दोलन पछाडि तपाईँको यस्ता शक्तिहरू जो मधेसलाई छुट्टै देश बनाउनुपर्छ भनेर निकै उब्जे हेर्नुहोस्, र त्यसमध्ये अहिलेसम्म एकजना गोहितजीको त अझै पनि जारी छ, उहाँ चाहिँ अभियान जारी छ, उहाँ उतै हुनुहुन्छ, भूमिगतै हुनुहुन्छ, कताबाट के गर्दै हुनुहुन्छ।
अभियान जारी छ। अह
त्यस्तै चाहिँ नि ज्वाला समूह अन्य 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 केही केही थिए। अब धेरैजसो समूहहरू त्यसमा सिद्धिए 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 कोल्याप्स भयो।
करिब 2 दर्जन समूह त सबै कोल्याप्स भइसकेका छन्।
अब त्यसमध्ये एउटा नयाँ चाहिँ नि अहिले त्यसैको निरन्तरताको कडीको रूपमा सिके राउत आउनुभएको छ र उहाँको कुराहरू चाहिँ नि अब त्यो सुन्न लायक पनि छैन, कुरा गर्न लायक पनि छैन। उहाँले गरेको तर्कमा कुनै तर्क पनि छैन, त्यो कुतर्कहरू हुन्, कुनै तथ्य पनि छैन, के पनि छैन।
तर उहाँले एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो भने मधेसी युवाहरू चाहिँ ती सभा सम्मेलनमा लाग्ने या पुग्ने गरेका छन्।
हो, स्वाभाविक हो। यसको कारण छ, हेर्नुहोस्, यसको कारण छ। यसको कारण के छ भने अब बेरोजगारी भयङ्कर छ, नम्बर एक। दोस्रो कुरो के छ भने तपाईँको के हुन्छ भने त्यो भ्रम भन्ने कुरा नि यो इतिहासमा देखिएको छ कि तपाईँको चेतना स्तरहरूको चाहिँ अवस्था विकासहरूको अवस्था चाहिँ धेरै नहुँदा तपाईँको सानो भ्रमहरू, सानो सानो कुराहरू भावनात्मक भावना भड्किने अनि मान्छे चाहिँ विवेकहीन हुने र भिडतन्त्रमा बदल्ने र तपाईँको चाहिँ बुझ्छौँ हामी कोसिस गर्छ, त्यसै कारणले त अहिलेसम्म चाहिँ नि त्यस्तो ठुलो खालको भएको छैन।
त्यसको जिम्मेवारी त तपाईँ यस्तो पटक पटक मन्त्री भइसकेका मानिसहरूले पनि त।
तर एउटा चाहिँ के छ भने यो संसारमा यस्तो हुने खालको देखिएको छ, हामीले त्यसलाई रोक्नुपर्छ, हामीले त्यसलाई हरेक हिसाबले रोक्नुपर्छ भन्ने कुरामा कुनै दुई मत हुन सक्दैन। र तपाईँले जुन भन्नु नि स्ट्याटस अत्यन्त नकारात्मक कुराको र मान्छेलाई चाहिँ भड्काउने, उसलाई कुनै तथ्यसँग सरोकार छैन, ऊ आफ्नै मुनिको जमिनसँग सरोकार छैन, आफूले लगाएको लुगासँग सरोकार छैन, आफ्नो बाबुआमासँग सरोकार हुँदैन, मान्छेलाई विवेकहीन भिडमा बदल्ने काम तपाईँको भएको छ इतिहासमा। त्यस्तो षड्यन्त्र अहिले पनि छ, त्यसै अनुरूप कतिपय युवाहरू जाने गरेकै छ तपाईँले भने जस्तै। तर के छ भने एकचोटि मात्रै उनले ऐना मात्रै हेऱ्यो, एकचोटि मात्रै बगलमा हेऱ्यो भने पनि त्यो टुङ्गिन्छ, किनभने त्यो कुनै तर्क छैन, त्यो सबै झुट्टा भ्रमपूर्ण अत्यन्त लाञ्छनायुक्त लगाउने, ठुल्ठुलो कुरा गर्ने, फोकटिया अत्यन्त चाहिँ सामान्य कुराहरूलाई लिएर गर्ने।
म तपाईँले प्रस्तुत गरेको तर्क अत्यन्तै सान्दर्भिक छ, तर
अब म तपाईँलाई बताउँछु, त्यस कारणले के छ भने यस्ता कुराहरूको खण्डन आम जनता, आम मधेसी जनताले नै गर्नेछन्। हेर्नुहोस्, मधेसभित्रकै चाहिँ देशभक्त जनताहरू जो कि छन्, आम मधेसी नै देशभक्त हुन्, यो देशको रक्षा गर्ने हुन्, अत्यन्त चाहिँ के छ भने स्वाभिमानी हुन् र इतिहासको सबै कालखण्डमा मधेसीहरू जुन छन्, जो नेपालको सरहदभित्र, नेपालको सिमानाभित्र रहेको मधेस भागका बासिन्दाहरू, यो सबै देशभक्त भएरै आज यो देश चाहिँ टुङ्गिएको छ, यो अगाडि बढेको छ र यो देशको चाहिँ एउटा राष्ट्रियताको विकास भएको छ, राष्ट्रको विकास भएको छ। त्यस कारणले कसले के भन्यो, दुई चारवटा कुरा भन्छन् हेर्नुहोस् नेताहरूले, चोट पुग्छ मान्छेको भावनामा, गर्नु हुँदैन, हामी पनि त्यो यस्तो कुराहरूको विरोधमा छौँ।
पक्कै पनि।
तर के छ त भने आम रूपमा नेकपा एमालेको धारणा पनि यही हो कि मधेसी जनताहरू देशभक्त छन् र उनीहरू सबै एकजुट भएरै बस्न चाहन्छन्। यसमा सिके राउत जस्ता वा चाहिँ कुनै गोइत जस्ता या कसैको पनि केही चाहिँ लाग्दैन।
तर मधेसमा त ढोल पिटेर एमालेलाई विदाई गर्ने कार्यक्रम जस्ता दृश्यहरू पनि देख्यौँ हामीले, दृश्यहरूमा पनि देख्यौँ।
अब कुराहरू पनि ल्याउँछन् कसैले, अब त्यही त, अब त्यसमा चाहिँ ढोल पिटेर विरोध गर्छन्। कसै भीम रावलले चाहिँ एउटा चाहिँ उहाँहरूको मिटिङको कहाँ भएको थियो भने एउटा चाहिँ भनिदिनु भयो। यी सबै कुराको के हुन्छ भने खण्डन गर्ने लोकतन्त्रमा तपाईँको चाहिँ प्लेटफर्म हुन्छ, यहीँ खण्डन गर्नुभयो नि उहाँले। त्यस्तै के हो भने यसलाई खण्डन गर्नुपर्छ। यदि आफूलाई लाग्यो कि यो गलत हो र आफूसँग तथ्य छ भने तथ्य दिएर यो होइन, यो गलत हो भन्न पाइयो नि, त्यस कारण त्यो भनौँ, यो यहीँ सिद्धियो।
पक्कै पनि।
अब तपाईँको चाहिँ अलिकति विषयमै आउँ कि स्थानीय तहकै कुराहरू जुन छन् नि, नेपालमा अहिले प्रस्ताव गरिएको स्थानीय तह सर्वथा नयाँ कुरा हो।
पक्कै पनि।
यसको बारेमा मान्छेले कुरै बुझेको छैन। जस्तै तपाईँको पहाडमा स्थानीय निकाय 50वटा जिल्लामा तपाईँको चाहिँ 60-65% स्थानीय निकाय हुन्छ भने पनि त्यसको वडाको सङ्ख्या कम हुन्छ। हेर्नुहोस्, मैले अस्ति क्यालकुलेट गरेँ, वडाको सङ्ख्या यता मधेसपट्टि बढी छ, नगरहरू नगरपालिकाहरू बढी छ मधेसमा, र त्यहाँ चाहिँ कर्मचारी सङ्ख्याको कुरा आयो। अब के हुन्छ, जिल्ला विकास समिति हुँदैन। यो अत्यन्त अधिकार सम्पन्न स्वायत्त खालको चाहिँ यो गाउँपालिका नगरपालिका स्थानीय तह हो। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जनताले जे अधिकार मतलब त्यही त, त्यस कारण यो कुरो पहिल्यै सोच्ने हो।
त्यसमा त प्रदेश त कमजोर हुने भयो नि त, स्थानीय तह बलियो भएपछि त।
जस्तै हामीले स्थानीय तहलाई कसको मातहत राख्ने, स्वायत्त बनाउने कि अहिले भारतको जस्तो र हाम्रो पहिले नेपालमा भए जस्तो बनाउने। यो चाहिँ के हो भने संविधान बनाउने बेलामै चाहिँ छलफल र बहसको विषय बनाउनु पर्थ्यो। हामीले के छ भने तीन तहको सरकार बनायौँ हेर्नुहोस्, तीन तहको व्यवस्था गऱ्यौँ र तिनै तहमा कार्यसूची समेत बनायौँ।
मैले डाक्टर साहब अलिक त रोकेँ, प्रदेश कमजोर भयो भने त स्थानीय तहको अर्थ पनि त रहेन नि त।
हेर्नुहोस् है,
प्रदेशले यस अहिले कन्फ्युज के देखिएको छ भन्दाखेरि प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने र केन्द्रले हेर्ने कि प्रदेशले हेर्ने स्थानीय तहलाई भन्ने चाहिँ समस्या देखिएको छ क्या।
त्यही त, त्यस कारण प्रदेशले गर्ने कार्यसूची हामीले संविधानमा निर्णय गरेछौँ। हो, के गर्ने कति अहिले के छ भने अहिले बडा सजिलो छ। अहिले अध्ययन मात्रै गऱ्यौँ भने हामीले के देख्छौँ भने प्रदेशको पनि गर्नुपर्ने कार्यसूचीहरू बनाइदिएको छ कि प्रदेशले चाहिँ आम रूपमा चाहिँ प्रदेशभरिका चाहिँ कर ट्याक्सका सवालहरू र त्यस्तै तपाईँको विकास निर्माणका सवालहरू, राजनीतिक चाहिँ सवालहरू, अर्थात् प्रदेशमा चाहिँ जुन मुख्यमन्त्री लगायतका जुन सांसद सभासदहरू हुन्छन् भनौँ न, त्यहाँ प्रदेशका के अरे विधायकहरू
होइन, भोलि
विधायकहरू।
त्यस्तो हुने।
प्रदेशले भोलि स्थानीय तहले प्रदेशलाई, डाक्टर साहब भोलि स्थानीय तहले प्रदेशलाई व्यवस्था गरिदियो भने कस्तो समस्या आउँछ फेरि?
अब यो छ भने उनीहरूलाई शिक्षा स्वास्थ्य, म बताउँछु नि, उनीहरूलाई शिक्षा स्वास्थ्य कलेज इत्यादि खोल्ने, युनिभर्सिटी खोल्ने त्यो गर्न सक्दैन, सबैको लिमिट छ। जस्तै त्यहाँ चाहिँ सबैको तोकिएको अधिकार छ, त्यो तोकिएको अधिकार तोकिएको हदसम्म मात्रै स्वायत्त हो। स्थानीयले आफ्नो टेरिटोरीभित्रका त्यो अन्य कुराहरू बाहेक होइन, धेरै कुराहरू बाहेक उसले चाहिँ त्यहाँको शिक्षा स्वास्थ्य, त्यहाँको सामान्य आम जनताको पूर्वाधारका कुराहरू, विकास निर्माणका कुराहरू, त्यहाँका सामान्य ट्याक्सहरू लगाउने कुराहरू, त्यहाँका प्राकृतिक स्रोतहरूको चाहिँ नि एउटा हदसम्म, त्यो पनि ठुल्ठुलो प्राकृतिक स्रोत होइन, सामान्य प्राकृतिक स्रोतहरूमा चाहिँ उनीहरूले एउटा गर्ने कुराहरू, यस्ता कुराहरूको व्यवस्थापन गर्ने भन्ने कुरा उनीहरूलाई दिएको छ। त्यसमा उनीहरूले चाहिँ दुई तिनटै कुरा, एक्जिक्युटिभ, लेजिस्लेटिभ र थोरै जुडिसियरी अधिकार पनि दिएको अवस्था। त्यसैले तोकिएको अधिकार र त्योभन्दा बढीको लागि ऊ चाहिँ प्रदेशमै निर्भर छ। त्यस्तै प्रदेश चाहिँ नि आफूले तोकिएको अधिकार छ, त्योभन्दा बढी ऊ सङ्घमा निर्भर छ। यसरी एउटा अहिले परिकल्पना गरिएको छ। मैले भन्न खोजेको के हो भने अहिले जुन विभेद देखिया छ नि यो पर्सेन्टेजको, यो चाहिँ साह्रै नबुझेकै कुरा हो। अघि उहाँले भन्नुभयो नि, अब तिनवटा बनाउँदाखेरि मनाङमा होइन जनसङ्ख्या कम छ, अब तिनवटा पाँचवटा भन्दा बढी तपाईँ बनाउन सकिन्न र अब त्यो बनाउँदाखेरि उनीहरूलाई आफ्नो एउटा गाविसको हेडक्वार्टरमा आउनको लागि 3 दिन लाग्छ भने अब मधेसमा त तपाईँको वडामै काम चल्छ, जानै पर्दैन।
जस्तै
वडामा पहिलेको गाउँ विकास समिति जतिको अधिकार अहिले वडालाई छ, वडाभित्रै सबै कुरा हुने, वडाका सचिवहरू। त्यस कारणले अर्को कर्मचारीहरू पनि पहाडको स्थानीय तहमा 12वटा हुन्छ भने मधेसको ठुलो स्थानीय तहमा चाहिँ 82वटा हुन सक्ने बनाएको छ अहिले। अब तपाईँको के छ भने
मधेसमा 82, 12मा
सुन्नुहोस् न, यो ठिक छ, यो हामी सकिहाल्छ।
त्यसो भने के छ भने यसमा विभेद छैन भन्न खोजेँ मैले।
पहाडमा 12।
अब रहेको कुरो तैपनि हामीले पनि के भनेका छौँ भने कि अहिले पनि अलिकति मान्छेको अभ्यास छैन, यो पहिलेको अभ्यास साह्रै सानो सानो इकाइमा काम गर्ने भयो, त भने बुझेकै छैन मान्छेले, पुरानै स्टाइलले बुझेको छ, सबै कुराको लागि मुखियाकोमा जानुपर्ने बुझ्यो होला सबै कुरा।
छैन।
त्यसो भने अलिकति स्पेसलाई यसलाई चाहिँ खुकुलो बनाऊ। अहिले जुन चाहिँ नि 30,000 40,000 भनेको 40,000 भनेको छ गाउँपालिकालाई, यसलाई चाहिँ घटाऊ र स्थानीय तहको सङ्ख्याहरू बढाउँ, बिचको बाटो रोजौँ। थोरै अभ्यास भएपछि मान्छेले बुझ्न थाल्छ कि वास्तवमा हामीलाई चाहिँ नि यसले कुनै समस्या पारेन भन्ने कुरा भएको हुनाले अहिले हामीले पनि, म समेतले हामीले के भनेका छौँ भने अलिक सङ्ख्या बढाउँ, मधेसमा चाहिँ सङ्ख्या बढाउँ ताकि अलिकति खुकुलो होस्, मान्छेले कुरा बुझ्दै जाओस् भन्ने कुरा गरिराखेको अवस्था हो।
40-60,
अब
सङ्ख्या त
40-60 को सङ्ख्यामा हो तपाईँहरूको।
ठिक छ गरेपछि
मधेसमा होइन, सबै ठाउँमा बढाउनु पर्छ डाक्टर साहब।
खै
हजुर तहको कुरा गरेँ मैले, तहको कुरा
सङ्ख्या यदि वार्डले नै काम चल्छ भने त्यो गाउँपालिकाको के आवश्यकता छ?
होइन, सबैको नियमित हुन्छ।
पहिले जति वार्ड जस्तै मानौँ न चारवटा गाउँको एउटा थियो गाउँ विकास, त्यस्तै मधेसमा तपाईँको कहीँ पनि छलफल भएको छैन, पुरै मधेसमा कहीँ छलफल भएको छैन।
सामान्य गाउँले आम जनताको सिफारिसका कुराहरू हुन् के
र यो अहिलेको संविधान जुन लागू भएको छैन या हामीहरूले मानिरहेको छैनौँ, हाम्रो अधिकार नभएको कारणले त्यही त्यही त्यही
त्यो सरकारले स्थानीय तहको सङ्ख्याको हिसाबमा आज आयोगलाई पुनर्विचार गर भनेर सरकारले निर्देशन दिँदैछ नि।
त पहिले चुनाव घोषणा गर्नुभन्दा चुनाव घोषणा गरिरहनु भएको छ, तपाईँ निर्देशन दिइरहनु भएको छ, के कस्तो नौटङ्की भइरहेको छ त्यो त थाहै भएन।
होइन, त्यो त समयभित्रै हुन्छ नि, हप्ता दिनभित्र
यो त्यसको लागि
त्यो पनि एउटा मापदण्डभित्र रहेर सरकारले एउटा
भइहाल्छ नि, त्यो ठुलो कुरै होइन, रहेर गर्छ।
यो हेर्नुहोस्,
निर्देशिका जारी गर्ला नि त।
एउटा कुरो म बताउँ, हेर्नुहोस्,
यो एकतर्फ तपाईँ यो फेरि त्यो पुनरावलोकन गर्नुहोस्, त्यो उ गर्नुहोस्, त्यसैमा तपाईँ फेरि चुनावको घोषणा गर्दै हुनुहुन्छ।
सबै सांसदहरूलाई बोलाएर कुरा गरेको छ,
त्यो त मधेसी मोर्चा यो अहिले आयोगलाई पुनर्विचार गर भनेको त मधेसी मोर्चाको असन्तुष्टिलाई सम्बोधन गर्नको लागि हो नि त।
यो संविधान सबै विवाद ठिक छ, सबै विवादलाई समाधान गरेर सबैलाई समेटेर सबैलाई सर्वस्वीकार्य हुने गरी यदि संविधान जे यो चुनाव भयो भने सबैले आफ्नो आफ्नो मतको सदुपयोग गर्न पाउँछ।
तपाईँहरू पनि अलि लचिलो
सबैले
समय
बनिदिनु पर्यो नि त।
चुनाव हामी
छैन कि त्यसको लागि समय छ,
समय अभाव छ, समय छैन।
तयार छौँ, हामी चुनावको लागि तयार छौँ।
सँगसँगै यो सबै कुरा गर्दै जानु पर्यो, समाधान
अब त तीन
चुनावको लागि तयार छौँ।
गर्दै जाने।
तहको निर्वाचनको काम एकैचोटि गर्नुपर्ने अवस्था छ, समय नै छैन हामीसँग।
नै ठिक छ। यो आज संविधान सभामा यो तपाईँको यो अहिलेको प्रतिनिधि सभामा त यो संशोधन प्रस्ताव गइसकेको छ, त्यसको लागि धेरै टाइम पनि लाग्दैन।
गइसकेको छ। त्यो त डाक्टर साहबहरू पनि अब लचिलो हुँदैछौँ, हामी प्रक्रियामा जान्छौँ भनेर भनिसक्नुभयो।
यदि डाक्टर साहब लगायतको डाक्टर साहबको पार्टीले, डाक्टर साहब लगायतको डाक्टर साहबको पार्टीले यदि समर्थन गरिदिनु भयो भने 2 दिनमा हुन्छ।
उहाँले भनेको पनि लाग्छ एमालेमा राम्रै प्रभाव छ उहाँको।
यो पास हुनमा कति लाग्छ? सुन्नुहोस् न, यो कति लाग्छ? चुनाव गराउनमा 3 महिना 4 महिना 6 महिना लाग्छ 3 महिना, 3 महिना मागेको छ,
कम्तीमा आयोगले 3 महिना भनेको छ, कम्तीमा टाइट
अब डेट
न्यूनतम 3 महिना।
सेड्युल।
घोषणा गर्ने न हो, आजै चुनाव हुने होइन नि त।
र यो पास गर्न 3 महिना लाग्छ। ठिक छ, डाक्टर साहबकै या तपाईँकै कुरा मान्ने हो या निर्वाचन आयोगले भनेको हो, कम्तीमा 3 महिना चाहियो। र यो संविधान संशोधन पास गर्नलाई कति दिन चाहियो? कति दिन चाहियो त्यसको लागि? आज चाहँदा आजै भइहाल्छ। त्यो ठग्ने कुरा भइरहेको छैन, यो एकदम ठग्ने कुरा भइरहेछ यो संविधान। र मैले के बुझेको
तपाईँले पनि यो नयाँ संविधानको विषयमा तराईमा जाँदाखेरि राम्रो र नराम्रो पक्षको लागि चाहिँ तपाईँले पनि वकालत गरिदिनु पर्यो क्या।
छु, अहिले
यो संविधान त्यति प्रतिगामी पनि छैन।
चुनावको लागि तपाईँको कोही तयारी छैन। न एमाले तयार छ, न कङ्ग्रेस तयार छ, न माओवादी तयार छ। चुनावको लागि त हामीहरू तयार छौँ, चुनावको लागि कोही तयार
त्यो त झाजु पहिलो
अनि घोषणा
छैन।
संविधान सभामा पनि,
गर्न दिनलाई के समस्या भयो त?
सबैजनाले सत्ताको लागि
झाजु पहिलो संविधान
त्यसो
सत्ता
सभा पनि
घोषणा गर्न दिउँ न त यार,
नै त घोषणा त गर्नुहोस् न
घोषणा गरौँ।
भोलिदेखि थाहा भइहाल्छ नि।
तपाईँ, सुन्नुहोस् न, घोषणा तपाईँ गर्नुहोस् र यो संविधान संशोधन प्रस्ताव त एकै दिनमा पास हुने कुरा हो। आज भोटिङ गराइदिनुहोस्, तपाईँ समर्थन गरिदिनुहोस्, पास हुन्छ।
ठिक छ, एक दिनमा तपाईँको अहिले परिमार्जन संशोधनका कुराहरू आएको छ, त्यो प्रत्येक संशोधनको जसले दिएको छ नि सांसदहरूले, त्यसमा छलफल त हुनु पर्यो नि, बहस हुनु पर्यो।
त्यसमा यो फास्ट ट्र्याकमा संविधान आउन सक्छ, फास्ट ट्र्याकमा संविधान आउन सक्छ। एउटा पुरै एक देशको आधा जनसङ्ख्या तपाईँको आन्दोलनमा हुँदा हुँदै पनि संविधान आउन सक्छ र यो फास्ट ट्र्याकमा संविधान संशोधन हुन सक्दैन। यदि तपाईँले लागिरहेछ,
2 वर्ष लाग्यो यार फास्ट ट्र्याक गर्दाखेरि संविधान बनाउन।
तपाईँले लागिरहेछ कि यहाँ विभेद भएको छ यो संविधानमा, यो संविधान अपुरो छ, यो संविधानलाई अन्तर्राष्ट्रिय जगतले पनि मान्यता दिएको छैन, यो देशको 50% जनताले मान्यता दिएको छैन, यो संविधान संशोधन गर्नुपर्छ।
पहिलो संविधान सभा चाहिँ नि भएर कति झुटो कुरा यार,
तपाईँलाई पनि लागिरहेछ, तपाईँको पार्टीलाई पनि
त्यो त झाज्यो
अब यो गलत कुरा हो है।
लागिरहेछ, त्यो त भैया हुनु पर्यो।
किनभने
तराईबाट प्रतिनिधित्व गर्ने सांसद अथवा जनप्रतिनिधि त फेरि
90% सांसदहरूले सही गरेको कुरा चाहिँ नि कसरी परिणत भएको छैन भन्न मिल्छ?
ठिक छ, सुन्नुहोस् न, सांसद
तपाईँहरूको त मधेसी मोर्चाको त प्रत्यक्ष सिट कति छ भन्नुहोस् त ल?
त्यो सिटमा नजानुहोस् न, सिटमा नजानुहोस् न।
11वटा छ जम्मा सिट सङ्ख्या होइन।
जहिले पनि तपाईँको जहिले पनि परिवर्तन आन्दोलनले गरेको हो।
यदि झाजु यति तपाईँले स्वीकार्नुहोस् कि संविधान त संविधान सभाले लेख्ने हो नि त।
त्यति बेला 2052 सालमा सुन्नुहोस् न, 2052 सालमा कतिवटा, 2052 सालमा माओवादीको कतिवटा सिट थियो?
सडकमा झाजु सडकमा संविधान लेख्ने भएको भए त सडकमै लेखिहाल्थ्यो, माओवादीले जङ्गलमै लेख्थ्यो होला।
2052 सालमा कतिवटा सिट थियो माओवादीको? 2063 सालमा आउँदा कतिवटा दिनु पर्यो?
संयुक्त जनमोर्चा हुँदाखेरि 9वटा सिट थियो।
9वटा थियो होइन? र 2062 सालमा आउँदा कतिवटा दिनु पर्यो? त्यसले कसरी राजालाई फाल्यो? यो देशमा कसरी लोकतन्त्रको स्थापना गर्यो?
ठिक छ, त अहिले चुनाव आउँदैछ, त्यसबाट चाहिँ मधेसी मोर्चा पनि त ल्याउन सकिहाल्छ नि।
नै सुन्नुहोस् न, त्यसले आन्दोलनको लागि सिटको आवश्यकता हुँदैन र अधिकारको लागि सिटको आवश्यकता हुँदैन।
चुनावमा जाउँ, प्रतिस्पर्धा गरौँ, तपाईँहरू आफ्नो बहुमत पुर्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्।
यो पहिले पनि यो देशमा जब एउटा पनि सिट थिएन नेपाल सद्भावना पार्टीको, त्यति बेला संहिताको कुरा उठाएको हो। 2वटा 3वटा यो 7वटा 5वटा र 7वटा सिट हुँदा पनि संहिताको माग छोडेको होइन। आज यो देशमा जति पनि जुन देश चल्ने ट्र्याकहरू छ सबै नेपाल सद्भावना पार्टीले दिएको हो। संहिताको कुरा होस्, समावेशिताको कुरा होस्, भन्नलाई त सबै भन्नुहुन्छ, सबै पार्टीको ठुलाबडा नेताहरू भन्नुहुन्छ यो देशमा संहिता लागू हुनु पर्यो, यो देशमा समानुपातिकता हुनु पर्यो, समावेशी हुनु पर्यो, तर विभेद हुँदैछ। तर कहीँ पनि कुनै ठाउँमा केही भएको छैन। एकदम जथाभावी आफ्नो मनले जज नियुक्ति जीएम नियुक्ति जस्तो गर्नुहुन्छ उहाँहरू। जजको नियुक्ति र जीएमको नियुक्तिमा के अन्तर छ यो देशमा? केही अन्तर छैन। त्यस्तै भइरहेछ यो मधेसमा या हिमाल पहाडमा। यो 10% जनताले, मात्र 10% जनताले यो देश हाँक्न खोजिरहेछ र आउने पिँढी पनि उसैको छोरा या उसको पोता या उसैको वंशज होस्,
माथि
यस्तो कुराहरूमा कुनै दम
त्यस्तो हुँदैछ।
10%ले तर फेरि मधेसी मोर्चा अथवा
छैन। हेर्नुहोस्, यो सबै कुरा भ्रम फैलाउने कुरा मात्रै हो।
कुनै भ्रम
मधेसमा आबद्ध अलि ठुला बडाले 5%ले आखिर जहाँ भए पनि त शासन गर्ने ठुला बडाले।
सुन्नुहोस्, वास्तविकता योभन्दा पर छ। म तपाईँलाई अलिकति क्लियर गरिदिउँ, यो
नै ठुला बडाले त मात्र के, मेरो बुवा या मेरो पुरै परिवारमा कोही राजनीति गरेको छैन, म मात्र राजनीति गर्नलाई आएको हो।
पालो दिउँ है त मलाई। ठिक छ, यस्ता कुरा सुन्नु, यो के हो भने नि नजरिया दृष्टिकोणको फरक छ। हेर्नुहोस्, कुनै पनि कुरालाई तपाईँ के छ भने कुनै पनि कुरालाई चाहिँ त्यही मधेसी पहाडी, अब त्यही कुरा चाहिँ नि
नजरिया दृष्टिकोणमा
मैले मधेसी पार्टीको त कुरै गरेको छैन।
अर्को मैले बुझेँ, अझ मधेसी पहाडी मात्र होइन, अब अझ बाहुनै होला नि, बाहुन छेत्री पहाडिया बाहुन छेत्रीले शासन गर्यो भन्ने चाहिँ रट लगाएर तपाईँको अब ठिक छ, बुझेँ यार।
म मधेसभन्दा बढी समस्या तपाईँको पहाडमा छ यो स्थानीय पुनर्संरचनामा। त अहिले कसलाई तपाईँ जज नियुक्तिमा कसलाई दिनुभएको छ, राज्यपाल नियुक्तिमा कसलाई दिनुभएको छ?
अब हरेक कुरालाई तपाईँ त्यही दृष्टिकोणले हेर्नुभयो भने त्यसले चाहिँ के हुन्छ भने नि त्यसमा त्यसले चाहिँ नि समस्या प्रदान गर्छ।
जति पनि तपाईँको राजदूत नियुक्तिहरू भएको छ, राजदूत नियुक्तिमा कहाँ समावेशी गर्नुभएको छ? त्यही पहाडैको आदिवासी जनजातिलाई दिनुभएको छैन तपाईँहरू, कतिवटा छ त्यसमा?
जहाँ समावेशी सिद्धान्त अपनाइएको छ, जहाँ कमी भएको छ त्यसमा विरोध पनि भएको छ र त्यसलाई चाहिँ के छ भने अहिले त धेरै ठाउँमा संवैधानिक अधिकार गारन्टी गरिदिएका छौँ, आरक्षणको व्यवस्था गरिदिएका छौँ।
विरोध इम्प्लिमेन्ट हुनु पर्यो डाक्टर साहब। विरोध भएर के हुन्छ? विरोध त थुप्रै हुन्छ।
तपाईँको आरक्षणको व्यवस्था गरिएको छ धेरै जसो ठाउँमा।
पक्कै पनि
राजनीतिक नियुक्तिहरूमा मात्रै चाहिँ कयौँ कुराहरूमा कमी होला, त्यसको विरोध हुन्छ, फेरि समावेशी हुँदै जाने हो, एकै दिनमा हुने होइन। र अर्को कुरो के चाहिँ मैले भने नजरिया दृष्टिकोण नि, तपाईँ साना साना कुराहरू के जसमा काहीँ कुरै छैन।
असमावेशीको पनि यस्तो 80मा 2, 80मा 2 यो पनि त्यस्तो हुन्छ।
यस देशमा मुख्य कुरा के हो तपाईँलाई थाहा छ? यो विपन्न र सम्पन्न वर्गको बिचको खाडल हो। तपाईँको वर्गीय भेदभाव सबभन्दा ठुलो, त्यसलाई चाहिँ नि यो सामुदायिक र जातीय भेदभावको हिसाब किताबले होइन यहाँ
वर्गीय विवाद त मधेसमा बढी छ भन्छन् नि फेरि।
वर्गीय विवाद तपाईँको मधेसमा भने सबै ठाउँमा छ।
ल्याइयो हेर्नुहोस्, र त्यसले चाहिँ स्थिति धेरै बिगारेको छ, धेरै बिगारेको छ।
वर्गीय विवाद मधेसमा मात्रै सबै ठाउँमा छ।
तर आजको आवश्यकता नि त्यो बुझेँ, आजको आवश्यकता भनेको नि बरु चाहिँ बिपिएल कार्ड भन्छ नि, बिलो पोभर्टी लाइनको एउटा चाहिँ व्यवस्था गरौँ, रातो कार्डको व्यवस्था गरौँ र त्यसमा चाहिँ स्वाभाविक रूपले जो सबभन्दा दलित छ, सबभन्दा पछाडि भएर उसले पाउँछ।
खैर,
अहिले हामीले कयौँ कुराको लागि यो संविधानमा आरक्षणहरू गरेका छौँ, इभन मधेसी आयोगको गारन्टी गरेका छौँ, कहाँ भेदभाव हुन्छ त्यो सबलाई हामीले चाहिँ समाधान गर्ने दिशामा यो संविधानले सुनिश्चितता गरेको छ।
त्यो आरक्षणमा यो आरक्षित जुन छ त्यसमा त पासै भइरहेको छैन। मधेसको लागि जति आरक्षण गरेको छ त्यसमा त पास भने सबैमा फेल गरिदिनुहुन्छ।
कार्यान्वयन गर्दै जाउँ, कुनै आवश्यक पर्यो भने त्यसलाई फेरि पनि हामी चाहिँ हल गर्दै जाने हो। त्यसो भएको हुनाले अहिलेको आवश्यकता भनेको एउटा होइन भइरहेछ भइरहेछ, आरक्षण चाहिँ प्रष्ट भइरहेछ।
त्यो कहाँ आरक्षण इम्प्लिमेन्ट भएको छ? लेखेर मात्र हुन्छ, कहाँ भएको छ? त दुईटा जज नियुक्तिमा दुईटा भयो। यो इन्सपेक्टरमा तपाईँको 10वटा सिट थियो, 5वटालाई फेलै गरिदियो।
जजमा आरक्षण हुँदैन नि, त्यो त संवैधानिक परिषदले गर्ने हो। न्याय परिषदको आफ्नो छ, संवैधानिक परिषदको राजनीति आफ्नो छ, जज राजदूत नियुक्तिहरूमा समावेशी मात्रै हो, त्यसमा समानुपातिक हुन सक्दैन, किनभने त्यसको खास योग्यता हुन्छ नि, खास खास योग्यता छ।
नै समानुपातिक सुन्नमा राम्रो लाग्छ, सुन्नमा राम्रो लाग्छ, तर यो समानुपातिक कहाँ भएको छ? कहीँ पनि भएको छैन, इम्प्लिमेन्ट भइरहेको छैन। यो इम्प्लिमेन्ट हुनु पर्यो।
सरकारी सेवामा निकायमा हामीले संवैधानिक गारन्टी गरिदिएका छौँ। अहिले जुम्लाको बागलुङको चाहिँ ठाउँबाट फोन आउँछ, मधेसी कोटामा नाम निकालेको छु, ल चाहिँ के इन्टरभ्यूमा केही गर्न सकिन्छ कि भनेर चाहिँ फोन आइरहेको अवस्था छ। तपाईँले कसरी छैन भन्नुहुन्छ? त्यस्तो होइन। यो राजनीतिक नियुक्तिहरूमा समावेशी कुराहरूमा कहीँ कमी कमजोरी रहेको छ भने त्यसका विरोध पनि भइरहेछ नि, त्यसको चाहिँ अगाडि बढ्छ।
खैर, समय सकिएको छ।
मुख्य कुरा समझदारी संवाद गरेर हल निकाल्नु पर्यो, राष्ट्रिय एकतालाई जगेर्ना गर्नु पर्यो है त।
पक्कै नै समझदारी, संवाद र टेबलमा बसेर राष्ट्र र राष्ट्रियतालाई जोगाउनु होला र विखण्डन र विकृतिका र विसङ्गतिका कुरालाई अन्त्य गर्नुहोला। मुलुकलाई आर्थिक समृद्धितर्फ उन्मुख गराउन तपाईँहरू मोर्चा होस्, एमाले होस्, सबै नै र मूल नीतिलाई तपाईँहरूले चाहिँ शुद्ध पारिदिनुहोस् र राजनीतिलाई
राजनीतिक यदि राजनीतिक राम्रो भयो, राजनीतिक बलियो भएन मुलुक समृद्ध हुन्छ। संविधानभन्दा पनि ठुलो तपाईँको राजनीतिक हो। राजनीतिक बलियो हुनु पर्यो,
मुलुकलाई चाहिएको समृद्धि छ,
र राष्ट्रिय एकता पनि चाहिएको छ मुलुकलाई।
समावेशी राजनीतिक हुनु पर्यो, राजनीतिक ठिक हुनु पर्यो।
त्यसको लागि तपाईँहरूको
यो देशमा
त्यसको लागि सबै मिलेर काम गर्नु
पहल जारी होस्,
राजनीतिकै ठिक छैन।
पर्यो।
सबै मिल्नुहोस्। मेचीदेखि महाकालीसम्मका सबै नेपालीको भावना एउटै होस्, मुलुकलाई समृद्ध बनाऊ।
सबै मिलेर देश बनाओस्।
विशेष यो हामी आज निर्वाचनको मिति घोषणा गर्ने क्रमको यो अत्यन्तै पेचिलो समयमा अत्यन्तै महत्त्वपूर्ण समय र संवाद गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद समय दिनुभयो।
धन्यवाद तपाईँलाई पनि, यो सुन्ने सम्पूर्ण जनतालाई पनि, तपाईँलाई पनि, यो माउन्टेन टिभीलाई पनि, सबैलाई धेरै धेरै धन्यवाद जुन मेरो आफ्नो पक्ष राख्ने मौका दिनुभयो।
पक्कै पनि मिलेर अगाडि बढ्नु होला। आज हामीले विशेष त संविधान संशोधन र स्थानीय तहको निर्वाचनको मिति घोषणालाई लिएर तीन पक्षसँग कुराकानी गऱ्यौँ। नेकपा माओवादी केन्द्रका नेता प्रभु शाह, त्यसै गरी नेकपा एमालेका नेता डाक्टर वंशीधर मिश्र र त्यसै गरी सद्भावना पार्टी नेपालका महासचिव राजीव झासँग छलफल गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै।
एकचोटि ठिक पारिदिनुहोस्, नेपाल सद्भावना पार्टी।
भोलि अर्को नेपाल सद्भावना पार्टीका नेता महासचिव राजीव झासँग पनि कुराकानी गऱ्यौँ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ।